प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्ने निश्चित नभइकन चुनाव हुन दिनुहुन्न।
त्यो प्रत्यक्ष निर्वाचितमा जानुपर्छ, या त्यो कार्यकारी राष्ट्रपति होस् या त्यो कार्यकारी प्रधानमन्त्री होस्, त्यो बहसकै मार्फतबाट जानुपर्छ।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मात्र भएर हुँदैन, राष्ट्राध्यक्ष राजा नै हुनुपर्छ। राजा नराखी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने हो भने त्यो संविधान फेरि जल्छ, फेरि आगलागी हुन्छ, फेरि द्वन्द्व हुन्छ। यो प्रष्ट हो। यो संविधान पूर्ण रूपमा जनजीविका विरोधी, देश विरोधी, जेनजी विरोधी, युवा विरोधी छ।
यदि फागुन 21 गते नेपालमा चुनाव कथाकथित भएन भने के हुन्छ भन्दा दुईवटा घटनाक्रमहरू देखिँदैछन्। या त सेनाले फेरि टेकओभर गरेर जेलेन्स्कीको अवतारको रूपमा एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउने र त्यसको आडमा मुलुकको राष्ट्रिय अस्मिता नै तबाह पार्नको लागि भू राजनीतिको चलखेललाई टेवा पुर्याउनको लागि अन्तमा त्यो दिशातिर लगिँदैछ, या दोस्रो विकल्प भनेको फेरि राज संस्थाको बहस चलिरहेको छ अहिले भित्री भित्री रूपमा। मैले यो बहसलाई पनि ओपन गरेको छु।
10 अर्ब 41 करोड रुपियाँ यी नेताहरूले मिलेर स्वास्थ्य उपचारका नाममा पैसा लिए। 10 अर्ब 41 करोड। अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलले एक नम्बरको भ्रष्टाचारी हो त प्रमाण दिएको छु तपाईँले सर्वोच्च अदालतलाई। म र अधिवक्ता राधिका चम्लागाईले मुद्दा हालेका छौँ।
राजाले आफै भन्नुभएको छ आन्दोलन गर भनेर प्रष्ट भन्नुभएको छ, मलाई साथ दियो भनेको आन्दोलन गर भने हो। र उहाँको 12वटा विज्ञप्ति र सबै बौद्धिक व्यक्तित्वहरूसँग भेटघाटमा एकदम फोकस नै राष्ट्रिय सहमति भनेको छ। अनि हामी चाहिँ जनमत सङ्ग्रह, निरपेक्ष आन्दोलन, सैनिकको होइन, 47को संविधान, यो ढङ्गले नहोस्। त्यसकारण राज संस्था पुनर्स्थापना नै निकास हो। सङ्घीयताको पहल र प्रस्तावकर्ता नै भारतीय नेता शिवशङ्कर मुखर्जी हो, जसले राति 1 बजी उहाँको कोठामा निर्णय गरेको छ केही नेताहरू बोलाएर।
यो पृथ्वीको सबैभन्दा अनैतिक प्रधान न्यायाधीश सुशीला कार्की भनेर किताब लेख्दैछु, कोर्समा पढ्नेछन् अब विद्यार्थीले विश्वभरि, नेपालको मात्रै होइन, संसारको सबै देशको सबैभन्दा बढी नैतिकताको अपेक्षा त्यो देशको प्रधान न्यायाधीशसँग गरिन्छ। राष्ट्रपति पनि राजनीतिक पद हो, ढुङ्गामुढा गुन्डागर्दी गरेर आउनु पनि सक्छ। यी अनैतिकले आफैले त्यसो भनेर लेखेको अहिले आफै गइसकेपछि मैले अघि झुन्ड भन्दै थिएँ, बालुवाटारको जमिन 5 जना सर्वोच्चका न्यायाधीशहरूले व्यक्तिका नाममा लगिदिएका हुन्। कृष्णजङ रायमाझी प्रधान न्यायाधीश भएको होइन, उहाँ नै हो त्यसमा भ्रष्टाचार गरेको मान्छे। आचार भ्रष्टताको कुरा गर्दैछु। प्रधान न्यायाधीश खिलराज रेग्मी उहाँ नै हो भ्रष्टाचार गरेको मान्छे। यदि बालुवाटारको जमिनमा कर्मचारीलाई मात्रै भ्रष्टाचार भन्ने हो भने प्रमाणित गर्दैछु, सर्वोच्चको प्रधान न्यायाधीश भइसकेको अनुपराज शर्मा उहाँ नै हो। अर्को एकदम सेलिब्रेटी न्यायाधीश हुनुहुन्छ, इन्टरभ्यू लिइरहनुहुन्छ यहाँहरूले, बलराम केसी, उहाँ नै हो। राजेन्द्र प्रसाद कोइराला उहाँ नै हो। किनकि यी 5 जना न्यायाधीशले बालुवाटारको जमिन व्यक्तिको नाममा लानै पर्छ, सरकारको नाममा ल्याउनुहुन्न, मोही कायम गरिदिनु भनेर पटक पटक फैसला गर्नुभएको छ। फैसलाका प्रतिहरू राखिदिन्छु अगाडि। अब यी न्यायाधीश र नेता मिलेर बालुवाटारको जमिन खाएको, नेताको मन्त्री परिषदमा बस्ने नेताहरूले नीतिगत निर्णय गरेर नीतिगत भनेर छुट दिएका यिनै न्यायाधीशहरू लगायत अरू पनि न्यायाधीशहरू छन्, विशेष अदालतका न्यायाधीशहरू। नेता जति कसैलाई जेल पठाइएन, कर्मचारीलाई मात्रै पठाइयो। नेता र वकिल न्यायाधीश मिलेर, अर्को बालुवाटारको जमिन खाने वकिल फेरि न्यायाधीश भएर सर्वोच्चमा बसिरहेछन् अहिले पनि। अर्को त्यति बेलाको कानुन अधिकृत वकिल जिल्ला अदालतको न्यायाधीश भएर बसिरहेछन्। यसरी वकिल र न्यायाधीश नेता मिले मिले जनता लुट्ने, भ्रष्टाचारीलाई कारवाही गर्न नसक्ने यस्तो संविधान। अनि संविधान त राम्रै हो, व्यक्ति मात्रै खराब भन्छन् ती वरिष्ठ वकिल भन्नेहरू के बिचरा। संविधानमा राष्ट्रपति हुन 45 वर्ष नपुगिकन पाइँदै पाइँदैन लेखा छ। अनि हाम्रो मुगुको औसत आयु कति छ थाहा छ? बढेर 43 वर्ष अहिले। Go through the World Human Development Report in detail with special reference to Nepal chapter and the data of Central Statistics Bureau. Gen Z साथीहरू हेर्नुहोस्, मेरो देशको धेरै जिल्लाका मान्छेहरू जम्मा 43 वर्षको औसत आयु छ। काठमाडौँका लागि मात्रै बनेको हो यो संविधान। अहिले भएको तत्काल जलाउनुपर्छ, च्यात्नुपर्छ।
यस्तो शोषक सामन्तको संविधान बोकेर अनि मान्छे त खराब भएर बिग्रेको, संविधान त राम्रै हो भन्छन्। त्यस्ता पनि वरिष्ठ हुन्छन्, वकिल हुन्छन्, विद्वान हुन्छन्। युरोप अमेरिका जाँदा मै जहाँसुकै चक्लेटको खोल फ्याल्दिनँ, नेपाल आउने बित्तिकै एयरपोर्टबाट बाहिर आउने बित्तिकै फ्याल्दै हिँड्न थाल्ने तपाईँ हामी नै हो नि। किन त्यहाँ ठाउँको ठाउँ ठिङ्गुरा ठेक्छ, तपाईँ गर्नुहुन्छ, यहाँ कानुनै छैन त्यस्तो, तपाईँ जहाँसुकै फ्याल्नुहुन्छ। किनकि कानुन, कडा कानुन मात्रै चरित्र निर्माणको पहिलो बाटो हो। यो झुक्क्याउने तथाकथित मिठो बोल्ने आएर देशलाई परेको बेलामा नबोल्ने यस्ता तथाकथित वरिष्ठ विद्वान, डाक्टर, वकिल, प्रधान न्यायाधीश भइसकेकाहरू यिनीहरूले बिगारेको हो देश। प्रधान न्यायाधीश भइसकेर प्रधानमन्त्री हुन आएकी सुशीला कार्की राष्ट्रिय सभामा जेनजीलाई समावेश गर्ने मेरो चाहना छ। बुढी आमैले बुझ्नुपर्ने, संविधान पढेको भए, चिट नचोरी कानुन पास गरेको भए, अथवा त्यो विषय पढाउँदाखेरि उहाँ एब्सेन्ट नभएको भए, अथवा बुढेसकाल लागेर नबिर्सेको भए। ग्रन्डम थ्योरी भन्ने हुन्छ विश्वव्यापी रूपमा। त्यो डक्ट्राइन अफ नेसेसिटी होइन, त्यो फरक कुरा हो। डक्ट्राइन अफ नेसेसिटी भनेको चाहिँ फरक कुरा हो, ग्रन्डम थ्योरी फरक कुरा हो। ग्रन्डम थ्योरी अघि दाइले भन्नुभएको, नरेन्द्र दाइले, सबै ठाउँमा संविधान अन्त्य गरिदिएपछि, खारेज गरेपछि, निलम्बन गरेपछि जुन गाइडिङ प्रिन्सिपल एउटा ल्याइन्छ, नयाँ एउटा अवधारणामा सबैको सहमति जनाइन्छ, आन्दोलनकारीले भने बमोजिम, एक्जिस्टिङवालाबाट होइन, त्यसको वैधताको परीक्षण पनि हुन सक्दैन भन्ने सिद्धान्त हो। 47 सालको कुन धारामा गणतन्त्र ल्याउने भनेर लेखाएको थियो र थिएन। त्यसपछिको संसदले तत्कालीन संविधानको आधारमा वैधताको परीक्षण गर्न मिल्दैन भन्ने सिद्धान्त ग्रन्डम थ्योरी हो। अन्तरिम शासन विधान 2007 जारी गरेर नेपाल सरकार वैधानिक कानुन 2004 खारेज गरेको त्यही हो। त्यसै अनुसार 19 को खारेज गरेर 47 को जारी भएको हो। कानुन बमोजिम त मिलेको थिएन त। संसदमा प्रवेशै गर्न नपाउने कृष्ण सिटौलाले टेबल गरेको होइन संविधान, अन्तरिम संविधानको हेर्नु त। चुनावमा हारेको मान्छे कसरी त्यहाँ टेबल गर्छ सभामा पसेर? नमिल्ने थियो नि। त्यति बेला जारी गर्दाखेरि तीन प्रकारले संविधान सभा पुरा हुन्छ भनिएको थियो। संविधान सभाको पूर्ण बैठक, पहिलो पूर्ण बैठक, त्यो संविधान सभा पूर्ण कसरी हुन्थ्यो भने एउटा प्रत्यक्ष निर्वाचित, अर्को समानुपातिक, अर्को मनोनित, तीन प्रकारका सांसद हुन्थे। तिनै प्रकारका आइसकेपछि मात्रै पूर्ण हुन्थ्यो। नियमावलीमा पूर्ण बैठक, अन्तरिम संविधान पनि पूर्ण गठन भइसकेपछिको पूर्ण बैठकबाट पास गरिने भनेको थियो। पूर्ण भएकै थिएन, अपाङ्ग संविधान सभा थियो, तर पनि पास गरिदियो। त्यो त त्यति बेलै गैर कानुनी थियो, तर पनि त्यसको वैधताको परीक्षण किन गरिएन भन्दा आन्दोलनमा उठेको जनेच्छा, आन्दोलनको आकाङ्क्षा संविधानभन्दा माथि हुन्छ। अब त्यति बेला संसदमा चाहियो सांसदहरू आन्दोलनको भावनालाई पनि इन्कर्पोरेट गर्नका लागि र जङ्गलबाट सोझै 83 जना माओवादी साथीहरूलाई सांसद बनाएर ल्याइयो, चुनाव गरिएन। अहिले 80% जेनजी सिधै ल्याइदिँदा हुन्छ त संसदमा, के को चुनाव गराउनु पर्यो? यो 24 गते जुन चुनाव यो भनिँदैछ नि, 24 भन्न आउँछ, त्यो फागुन 21 होइन, त्यो 24 गते हो, 24 गते हुनेछ त्यो दिन। जेनजीले के भनेको थियो भने उमेर कम हुँदैमा यो गिदीमा चाहिँ लिदी अर्कै ओली देउवा प्रचण्डको भरिएको छ भने छोडिने छैन भनेर योगेश भट्टराईलाई पनि ठोकेका हुन्, गगन थापालाई पनि ठोकेका हुन्, देउबालाई मात्रै ठोकेका होइन। नत्र यो कम उमेरको रहेछ भनेर त्यो छोडिहाल्थ्यो नि गगनलाई। गगन बराबरकै मान्छे पनि त मरेका छन् नि आन्दोलनमा, मरेनन्। जेन एक्स मरेका छ, जेन अल्फा मरेका छ अस्तिको आन्दोलनमा। अनि अर्को महत्त्वपूर्ण कुरा छ, जेनजीको प्रतिनिधि भएर वार्ता गर्ने जाति, त्यो वार्ता गर्न जाने जति सबैको फोटो पहिल्यै माओवादीको, काङ्ग्रेसको, एमालेको कार्यक्रममा गएर नेताहरूसँग खिच्दै हिँडेको भेटियो, सबैको, सुकिला मुकिला जतिको। नेपो बेबी भन्ने तिनीहरू नै हुन्। मर्ने जति कसैको फोटो भेटिएन आन्दोलनमा, मर्ने जति कसैको ओली देउवा प्रचण्डसँग फोटो भेटिएन।
हेर्नुहोस् तपाईँ, जहिले पनि आन्दोलनको सुरुवातदेखि नै कसरी सुकिला मिकिला शोषक सामन्तहरू चाहिँ बाँच्छन्, इमान्दारहरू चाहिँ मर्छन्। यही उदाहरण। हस्पिटलमा घाइते भएर तपाईँको चाहिँ चिच्याइरहेका ती जति बिरामीहरू हुनुहुन्छ, योद्धाहरू, उहाँहरू कोही पनि राष्ट्रपतिसँग वार्ता गर्न जाने जेनजी जस्तो पुराना पार्टीको विद्यार्थी सङ्गठनको टिकट लिएर सोभियोको चुनाव लडेको भेटिएन, तर वार्ता गर्न जानेहरू भेटिए। के हो यो? सिधा छ, प्रष्ट छ। जेनजी विरोधी संविधानलाई बचाउने जेनजी नामका मान्छेहरू जो वार्तामा मिडियाले पनि फेरि तिनीहरूलाई पनि मात्रै प्रोजेक्ट गरिरहेछ। एकदम खतरनाक कुरा छ यो। म विनम्रतापूर्वक निवेदन गर्छु युवा साथीहरू, तपाईहरूले चाहेको स्वतन्त्र मान्छेलाई जिताउन चाहेको, दलकालाई होइन। जिताउनु भयो, हर्कलाई जिताउनु भयो, बालेनलाई जिताउनु भयो, गोपी हमाललाई जिताउनु भयो, पार्टी छोडेर स्वतन्त्र भएकालाई पनि जिताउनु भयो। यस्तो स्वतन्त्र उम्मेद्वार मात्रै हुन पाउने व्यवस्था त राजाका पालामा पो थियो, हो कि होइन? तपाईलाई चाहिएको त्यो होइन, त्यसलाई अन्त्य गरिदिए। तपाईँ जेनजी साथीहरूलाई चाहिएको चुनावमा भोट हालेर हामीले जसलाई जिताउँछौँ त्यसले जितिसकेपछि गएर भनेको काम गरेन भने घोकरे ठ्याक लगाएर फेरि तल झार्ने, दिएको भोट फिर्ता माग्ने, राइट टु रिकल। राजाको पालाको संविधानको धारा 37 को उपधारा 1 को खण्ड चमा यही राइट टु रिकलको व्यवस्था थियो। उम्मेद्वार गुन्डा फटा बलात्कारीलाई मात्रै बनाउने पार्टीहरू फेरि त्यस्तालाई रिजेक्टको भोट हाल्न पाउने व्यवस्था, राइट टु रिजेक्ट। आजभन्दा 13 वर्ष अगाडि नै सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेर राइट टु रिजेक्टको कानुन बनाऊ भनेर निर्देशनात्मक आदेश दिएको मैले नै हो नि। म जति बेला 10 कक्षामा पुग्दै थिएँ त्यति बेला दलहरू अस्तित्वमा आए। मैले राजाको पाला खराब थियो भन्ने कुरो मेरा बुवा, आमा, मामा, काका इत्यादिहरूबाट सुनेको सुनै गरेँ। भोग्नै त मैले भोगिनँ नि, 10मा भर्खर पढ्न थालेको थिएँ। दलहरू आए अस्तित्वमा, राजाको सबै हातखुट्टा बाँधिदिए। अनि हो के रहेछ भनेर बुझ्दै जाँदा त मेरै छरछिमेकी वरतिर परतिर काका मुवा मामाहरूले अर्काको जमिन जोतेर मेहनत गरेर कमाउनुहुन्थ्यो। अलिकति रकम ऋण लिएकोमा हलिया बनेर पुस्तौँ पुस्ता त्यसको ब्याज तिर्न नसके जोतेको जोतै गर्नु पर्थ्यो। राजा महेन्द्रले जोत्ने मान्छेहरूलाई जमिनको मालिक बनाइदिए। पृथ्वीमा कहीँ पनि यस्तो क्रान्तिकारी भूमि सुधार अहिलेसम्म लागू भएको छैन। जोत्नेलाई जमिन दिने कम्युनिस्टको नारा त राजा महेन्द्रले पो पुरा गर्नुभएको रहेछ। युवा साथीहरूलाई विद्यार्थी कालमा प्रोजेक्ट वर्क गर्न पैसा दिन्थ्यो व्यवस्थाले। गाउँ गाउँमा गएर रिसर्च गरेर त्यो प्रोजेक्ट वर्कको फाइन्डिङ लिएर आएर योजना आयोगलाई बुझाएर योजना आयोगले बजेट बनाउँथ्यो। युवा साथीहरू विद्यार्थीहरूले गरेको रिसर्चका आधारमा NDS भन्ने प्रोजेक्ट थियो। सबै युवा साथीहरूलाई सङ्गठन बनाएर साङ्गठनिक रूपमा श्रमसँग राष्ट्रसेवासँग जोड्नका लागि NCC को कार्यक्रम थियो, अन्त्य गरिदिए। सबैभन्दा मुख्य कुरा बुझ्दै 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 पढ्दै पढ्दै गएको, राजालाई हटाउनु पर्ने र हातखुट्टा बाँध्नु पर्ने त कुनै कारण थिएन, एउटै कारण रहेछ। अख्तियारलाई आफ्नो बनाएर त्यहाँ आफूले नियुक्त गर्न पाएर आफ्ना भ्रष्टाचार लुकाउन पाउने व्यवस्था ल्याइयो भने रामराज्य हुने रहेछ आफ्नो लागि भनेर राजा अन्त्य गरेर त्यो गरेका रहेछ। त्यो बाहेक अरू कुनै कारण छैन। गरे त्यही। यो सम्पूर्ण बुझिसकेपछि अनि किन जनताहरूले, युवाहरूले, जेन्जीहरूले थाहा पाएनन्? यो खोज्दै जाँदाखेरि भएछ के भने यिनै राजाका राम्रा कुराहरू त्यो बेलाका राइट टु रिकल जस्ता त्यो व्यवस्था ल्याउन खोज्दाखेरि राजालाई अन्त्य गरे है साथीहरू। अघि मैले भने संविधान कानुन बनाएर गर्ने भनेर संशोधन गरिएको थियो। जनताले जे जति बेला माग्यो त्यति बेला दिने। 36 सालको हेर्नुहोस्, तपाईँको चाहिँ 46 सालको हेर्नुहोस्, 62 63को हेर्नुहोस्, जनताका मागहरू सबै पुरा गर्दै जाने राजा यिनीहरूका लागि किन दुश्मन भयो? यो सम्पूर्ण कुरा हटाइयो कोर्सबाट। जेनजी साथीहरू आफैले नभोगेको, आफैले टेस्ट नगरेको, आफैले प्रमाणित नगरेको, तथ्यमा स्थापित नभएको कुरा मान्न तयार छैनन्, बोलेको मात्रै सुनेर। जेनजी साथीहरूले राजा के हो त कोर्समा पढ्नै पाएनन्, कोर्सबाटै हटाइदिए नेताहरूले। जब कोर्सबाटै सबै हटाइदिए अनि राजा असल हो कि खराब हो थाहा कसरी पाउने? ल कोर्स राखेर देखाउ त, त्यो बेलाको तिनै प्रोजेक्टहरू राखेर देखाउ त। मैले खालि निवेदन गर्न खोजेको के भने यस्ता विषयहरू यो अवधारणा पत्रले अत्यन्त राम्रोसँग समेटेको छ। अवधारणा पत्रले यो अन्तर्यबाट वास्तवमा युवाहरूलाई कसरी मिसलिड गरियो, मिसगाइडेड गरियो भन्ने राम्रोसँग अवधारणा पत्रले उजागर गरेको छ। म विनम्रतापूर्वक सञ्चारकर्मी साथीहरू सबैलाई, अनलाइन प्रिन्ट मिडियाहरूलाई यो अवधारणा पत्र नेपाल राष्ट्रवादी राजनीतिक मञ्चको प्रकाशित गरिदिन, प्रसारण गरिदिन, प्रवाह गरिदिन, प्रदर्शित गरिदिन निवेदन गर्छु। अब एउटा अत्यन्त छोटकरीमा म निवेदन गर्छु चुनावका सन्दर्भमा। चुनाव सम्पन्न भयो ल, हामीले भने जस्तो माग जे थियो प्रत्यक्ष कार्यकारी चुन्ने मात्र, अहिले अरू कुरा नगरौँ, त्यति मात्रै गर्ने हो भने पनि के यो चुनावबाट जितेर आउने मान्छेहरूले त्यो पुरा गर्न सक्छन्? पहिलो। दोस्रो, गर्न सक्छन्, गर्ने इच्छा भएका आउने हो भने पनि कतिजनाले जित्न पर्छ? कम्तीमा 184 जनाले। त्यो संविधानको फन्डामेन्टल चेन्ज गर्ने कुरा हो। अनि हाम्रो भोटले कतिजनाले जित्दैछन्? सबैले जित्ने हो भने पनि, पुराना सम्पूर्ण हार्ने हो भने पनि जम्मा 165 जनाका लागि हामी भोट हाल्दैछौँ, हामीलाई चाहिन्छ 184 जना। ल समानुपातिक पनि आयो, सम्पूर्णै आयो, पास हुन्छ त? त्यो पनि हुँदैन, किनकि त्यहाँ बाधक र घातक राष्ट्रिय सभा छ। अब राष्ट्रिय सभाका बारेमा चाहिँ के छ? जनताले भोट हाल्न पाउँदैनन्, पार्टीका प्यादा र पिउसाले मात्रै हाल्ने संविधानमा लेखा छ। संविधानमा पालिकाका प्रमुख, उपप्रमुख, मेयर, उपमेयर अनि प्रदेश सांसदहरू, यी विदेशी दलालले मात्रै भोट हाल्ने लेखा छ संविधान। तपाईँ हामी युवा जेन्जी कसैले भोट हाल्नै पाउँदैन। यता प्रतिनिधि सभामा एकैजना पनि पुराना नआइकन सबै नयाँ विचार राख्ने जेन्जीका समर्थक वा जेन्जीले जित्ने हो भने पनि राष्ट्रिय सभामा एकैजना पनि हाम्रो मान्छे हुँदैन, रोकिन्छ। त्यो घातक अवरोधक यसकारण छ। अब आन्दोलनको मूल भाव भनेको त आन्दोलनकारीहरूले हामीले भनेको कुरा जायज हो कि होइन भन्ने कुरो हामीले नै भन्ने हो नि। त्यो बमोजिम संविधान बनाउने हो, अहिले भएकोलाई खारेज गर्ने हो, नमान्ने जति मर्न तयार हुने हो, मान्ने जतिले बनाएर अगाडि बढ्ने हो। यही हो आन्दोलन भनेको, यही हो। पहिला यसै भएको अनि हो यसै चाहिँ 62 63मा पनि हुन पर्ने, 46मा पनि हुन पर्ने, 7मा पनि हुन पर्ने, अहिले नपर्ने किन? केटाकेटीको आन्दोलन भनेर हेप्या होइन। राजा बिना प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु भनेको सिधै देश सिक्किम बनाउनु हो, पहिलो चरणमा फिजी बनाउनु हो, प्रष्ट छ। यसैले हामीले खोजेको 47 सालको पनि राजा होइन। 47 सालको संविधानपछि राजा पनि हुनुहुन्थ्यो, दलका नेताहरू पनि हुनुहुन्थ्यो। देश कहाँ पुग्यो हामीले देखेनौँ। चाहिँदैन त्यस्तो। हामीलाई चाहिएको परिमार्जन गरेर 19 सालकै संविधान हो। अर्को, स्वतन्त्र उम्मेद्वारहरू मात्रै उठ्न पाउने, मैले भनिहालेँ। अर्को, अख्तियारको आयुक्त, प्रमुख आयुक्त सबै राजाले नियुक्त गर्ने, राजाप्रति मात्रै जवाफदेही हुने, नेताप्रति, दलप्रति, संसदीय सुनवाईप्रति होइन। अनि एउटै नेतालाई नछोडी ठाउँको ठाउँ ठेगान लाउँछ अख्तियारले। हामीलाई त्यस्तो अख्तियार राजाप्रति उत्तरदायी हुने, राष्ट्राध्यक्ष राजा रहेको संविधान चाहिने हो, 47 सालको जस्तो होइन। यो प्रकारान्तरमा लुटेरै खाने हो, फेरि त्यस्तो संविधानको कुनै काम छैन। हो, संवाद भन्ने, सहमति भन्ने, के भन्ने, यो तथाकथित विदेशी डलरबाट चल्ने पेट अगाइसकेका मान्छेहरूको कुरा। यो देशको जनताका लागि, राष्ट्रोन्नतिका लागि, अर्थोन्नतिका लागि सक्रिय चाहिन्छ, सक्रिय। ल, धेरै सक्रिय हुँदैन भन्नुहुन्छ भने अख्तियार एउटा राष्ट्राध्यक्ष भएपछि सेनाको परमाधिपति नहुने कुरै हुँदैन संसारभरि। यति चाहिएको।
आज मुलुक निकै निकै विषम परिस्थितिबाट गुज्रिरहेको अवस्था हो। इतिहासमा काली लाग्दो घटनाहरू घटे, भर्खरै हामी त्यो आलो घाउ लिएर हामी उभिरहेका छौँ। नेपालको राजनीतिमा या विश्व राजनीतिमै तपाईँको चाहिँ छोटो समयमा 27 घन्टाको छोटो समयमा इन्फर्मेसन टेक्नोलोजी र डिजिटलाइजेसनका आजको युगलाई प्रयोग गरेर अब यसलाई भन्दाखेरि विविध देशी विदेशी शक्तिहरू या साम्राज्यवादी शक्तिहरूको मतियार बनाएर हतियार प्रयोग गरी डिस्कट लगायत विभिन्न आइटीको तपाईँको त जगमा टेकेर नेपालको यो घटनाक्रम भयो भन्ने कुरा चाहिँ करिब करिब हामी सबै सहमत पनि छौँ। मूलत नेपालको जेनजी विद्रोह भदौको 23 र 24 गते जे भयो यसलाई हामीले कसरी बुझ्नुपर्छ जस्तो लाग्छ भने जेनजी विद्रोह आफैमा तपाईँको चाहिँ एउटा तपाईँ उकुस मुकुस थियो, देशमा नेपाली जनताहरूको बिचमा उकुस मुकुस थियो, युवाहरूमा उकुस मुकुस थियो र त्यो उकुस मुकुस विस्फोट भयो भन्ने लाग्छ। जसरी म भन्न चाहन्छु हाम्रा कलिला भाइ बहिनीहरू 23 गतेको आन्दोलनमा उहाँहरूको शहादत प्राप्त भयो। म यही कार्यक्रमबाट मात्रै उहाँहरूलाई सम्झिन चाहन्छु, हाम्रो सम्पूर्ण शहीदहरूलाई पनि सम्झिन चाहन्छु। र 24 गते जसरी तपाईँको चाहिँ फेरि आन्दोलन तपाईँको चाहिँ जुन ढङ्गबाट हाइज्याक भयो आन्दोलन, 23 गतेको आन्दोलन अहिले नेपालको राजनीतिक मञ्चमा, अहिलेको समग्र विश्लेषकहरूको बिचमा, समग्र राजनीतिक मञ्चहरूमा, पार्टीहरूको बिचमा र आम जनताको बिचमा अहिले बहसको विषय उठान के भइरहेको छ भन्दा 23 गतेको आन्दोलन चाहिँ उठान कसरी भयो र 24 गते तपाईँको चाहिँ यसको बैठान चाहिँ कसरी भयो भन्ने चाहिँ तपाईँको चाहिँ हामीले बुझ्न जरुरी छ। 23 गतेको आन्दोलन नेपालमा दुईवटा कारणले भयो जस्तो लाग्छ। युवाहरूमा नेपाल अहिले हामीले 72को संविधान पश्चात समृद्धि र सुशासनको यात्रातिर नेपाल नलम्किएको कारणले गर्दा समग्र युवा पङ्क्तिहरूमा फ्रस्ट्रेसन आयो, समग्र देशवासीहरूको बिचमा फ्रस्ट्रेसन आयो, जनताको बिचमा फ्रस्ट्रेसन आयो। र यो सरकार यति निकममा अहिलेको तपाईँको चाहिँ हामीले यो संविधान जारी गरिसकेपछि पछिल्लो 8-9 वर्ष चाहिँ यो देशमा हामीले एउटा यस्तो अवस्था देख्यौँ, यति निकममा भयो। र पछिल्लो पटक अब अहिले थमनजीले के भन्नुभयो भने हाम्रो पार्टीको धारणा पनि के हो भन्ने छ। म अहिले नेकपा माओवादी केन्द्रको पार्टीको अहिले त म आयोजक महाधिवेशन आयोजक समिति सदस्यमा भएँ, अघि अस्ति म पार्टीको केन्द्रीय सदस्य थिएँ र अहिले आयोजक समिति सदस्य छु। अब मैले चाहिँ मेरो पार्टीको तर्फबाट राख्ने तर्कहरू अहिले कति ठिक होलान् कति बेठिक होलान् म त्यतातिर जान चाहन्न होइन। तर के हो भन्दा आज के हो भन्दा हामी राजनीतिक दलहरू फेलै भन्छु म होइन। तपाईँको चाहिँ केपी ओलीको सरकार जसरी गठन भयो, हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वको सरकार कसरी गिरावट भयो र यो तपाईँको चाहिँ दुई तिहाई जुन उनीहरूले चाहिँ हुर्मत लिए, नेपाली कङ्ग्रेस र नेकपा एमाले जुन हुर्मत लिए र पछिल्लो पटक आउँदाखेरि नेपाली जनतामा तमाम वितृष्णा जसरी चाहिँ वितृष्णाहरू जाग्यो त्यसको चाहिँ उच्चतम तपाईँको चाहिँ रूप हो जस्तो लाग्छ मलाई यो जेनजी विद्रोह। किन भन्दा जेनजी विद्रोहको दुईवटा कारण छ। निमित्त कारणहरू धेरै हुन सक्छन् होइन, तत्कालीन लुकेका र लुप्त भएका कारणहरू धेरै छन्। यो मुलुकको राष्ट्रिय अस्मिता नै तबाह पार्नको लागि खेलिएको यो 1-2 वर्षको खेल होइन, यो करिब 7-8 वर्षदेखि नेपालमा संविधान जारी गरिसकेपछि, 72को संविधान जारी गरिसकेपछि यसको विविध अन्तर्राष्ट्रिय इन्ट्रेस्टहरू म्याच नभएको कारणले गर्दा 7-8 वर्षदेखि योजनाबद्ध ढङ्गमा बुनिरहेको एउटा कारण थियो भने अहिले तत्कालै निमित्त कारण के थियो भन्दा अहिले हाम्रो बुझाइ के हो भने केपी ओलीले चाइनामा गएर नेपालको राष्ट्रिय अस्मितासँग जोडिएको विषयलाई जुन चाइनिज कार्ड प्रयोग गर्नुभयो र फर्किन साथ फर्केर सामाजिक सञ्जाललाई जसरी बन्द गर्ने एउटा कुचेष्टा गर्नुभयो, आजको युगमा आज विश्व तपाईँको भन्नुहोस् न तपाईँ टेक्नोलोजीको मार्फतबाट चाहिँ अडिरहेको आजको दुनियाँमा कयौँ तपाईँको चाहिँ परिवारहरू विदेश छन्, कयौँ भन्नुहोस् न तपाईँको चाहिँ अहिले चाहिँ रोजीरोटीको अवस्था पनि सामाजिक सञ्जालबाट क्रिएट भइरहेको छ। जसरी टिकटकबाट चाहिँ मान्छेले पैसा कमाउन थाले, फेसबुकहरूबाट पैसा कमाउन थाले, होइन, रमाउन थाले, मेसेन्जर, वाट्सएप र भाइबरबाट चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न तपाईँको चाहिँ यो प्रयोग गरेर चाहिँ आफ्ना चाहिँ परिवारहरूसँग चाहिँ विश्वमा चाहिँ कम्युनिकेसनको जुन चाहिँ एउटा चाहिँ आधार बनिरहेको थियो, यो एकाएक तपाईँको चाहिँ बन्द भइसकेपछि युवाहरूको चाहिँ तपाईँको चाहिँ एउटा वितृष्णा जाग्यो, युवाहरूको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न छलफल भयो र एउटा आन्दोलन चाहिँ उठान गर्नुपर्छ भन्ने माग थियो। अब जेन्जीको मुद्दा के थियो भन्ने कुरा आउँछ। जेन्जी पुस्ताको मुद्दामा दुईटा मात्र थियो। नेपालमा भ्रष्टाचारको अन्त्य, अहिले करप्सन जसरी अगाडि बढिरहेको छ करप्सनको अन्त्य थियो र तपाईँको चाहिँ शान्ति र सुशासन कायम गर्ने कुरा थियो। र आन्दोलनको बखात उनीहरूले के भनेका थिए भने प्रत्यक्ष निर्वाचित कार्यकारी भनेका थिए। प्रत्यक्ष निर्वाचित कार्यकारी पनि के हो भन्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली हो या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली हो भन्ने कुरा चाहिँ जेन्जी पुस्ता र यो उमेर समूहभित्र चाहिँ क्लियर थिएन। अनि यो कारणले चाहिँ तपाईँको चाहिँ आन्दोलन भयो। र अहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने निमित्त कारण सामाजिक सञ्जाल बन्द भएको तात्कालीन कारण अहिलेको कारण देखिए पनि नेपालको राष्ट्रिय अस्मितामाथि भू राजनीतिको तपाईँको निकै ठुलो चलखेल भएको कारणले गर्दा यो तपाईँको चाहिँ एउटा चाहिँ सही समयको पर्खाइमा चाहिँ विविध शक्तिहरू थिए र त्यसको हित यस्तो बेलामा भयो जसको कारण चाहिँ आज हामी जलिरहेका छौँ। अब के हो भन्दा अब विद्रोह भयो। जेन्जी समूह भन्ने कुरा कहाँबाट चाहिँ तपाईँको यो शब्द चाहिँ तपाईँको चाहिँ उत्पन्न भयो भन्ने कुरा हामी सबै जानकार छौँ। जेन्जीको नाउँमा आज नेपाल पश्चात पनि तीनवटा देशमा आन्दोलन भएको छ र एउटा देशमा त सत्ता गइसक्यो। फ्रान्समा तत्काल आन्दोलन भइरहेको छ, अहिले चाहिँ आन्दोलनकै क्रममा छ होइन। यो समूह किन भन्दा हामीले अहिले बुझ्नुपर्छ के भन्दा आज म त यो आन्दोलन पश्चात एउटा टेलिभिजनको अन्तर्वार्तामा मात्र बोलेको थिएँ, यसरी पत्रकार सम्मेलन तत्कालै हामी गर्ने कि नगर्ने भन्ने हामी छलफलमै थियौँ, किनकि हाम्रो पार्टीको भर्खरै हामीले महाधिवेशनको डेट घोषणा गरेर आइरहेका छौँ। विविध पार्टीसँग एकतासहित अर्को एउटा रणनीतिमा हामी जाने यो कन्डिसनमा चाहिँ अहिले हामी बोल्ने या नबोल्ने भन्ने चाहिँ थियौँ, किनकि विविध धारणाहरू तय हुँदाहुँदै पनि बोल्ने समय थियो या थिएन भन्दा पनि अब थमनजीले फेरि बोलाइसकेपछि मैले नकार्न पनि सकिनँ। र प्रश्न फेरि के हो भन्दा हामी धेरै ढिलो भएर हाम्रो धारणाहरू पेस गर्न पनि हुँदैन। जेन्जीसँग निकट उमेरको समूहले पनि हामी जेन्जीसँग 5-7 वर्ष एकदम निकट निकट भएको कारणले गर्दा अबको भविष्य भनेको युवाको हो। अबको गति दिने र यो मुलुकलाई तपाईँको चाहिँ दिशा दिने भनेको चाहिँ युवाहरूले नै हो। त्यस कारणले गर्दा हामी कोठाभित्र लुकिरहन हुन्थेन, ठिकै पनि भयो। कार्यक्रमहरूमा हामी सहभागी वातावरण बनाइदिनु भयो। ठमन सिंहलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र म मोटामोटी केही कुराहरू उहाँले राख्नुभएको अवधारणा पत्रहरू पनि मैले चाहिँ अब यो पढेँ, सुने, अहिले यहाँ बस्दाखेरि पढेँ पनि। र उहाँको चाहिँ विशुद्ध के छ विपरीत धारबाट चाहिँ तपाईँको अब के हो भन्दा अब मुलुकको निकास के हो भन्दाखेरि उहाँले अबको मुलुकको निकास चाहिँ करिब करिब राज संस्था हो भन्नुभएको छ होइन, राज संस्था हो र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अवधारणा उहाँले पेश गर्नुभएको छ। बाँकी उहाँले दोस्रो चाहिँ जुन एउटा राष्ट्रिय सङ्कटको घडीमा जेन्जी र नेपाली जनताको मुख्य अभिभावक के हुन् भन्दाखेरि मूलत सबै बुँदामा हामी सहमत नै छौँ। उहाँले राख्नुभएका करिब 8वटा बुँदामा सहमत नै छौँ, तर 9 बुँदामा उहाँले राख्नुभएको यो विषयमा चाहिँ हाम्रो अलिकति अब अहिले नै तपाईँको धारणा तय गर्ने बेला भयो या भएन भन्ने कुरा के हो भन्दाखेरि नेपालमा पटक पटक विद्रोह भयो। 7 सालमा विद्रोह भयो, 7 सालमा तपाईँको चाहिँ एउटा विद्रोह भयो होइन, तपाईँको चाहिँ फेरि 17 सालमा गएर कु भयो। त्यस पश्चात लामो पञ्चायत व्यवस्था चल्यो, 46 सालमा एउटा चाहिँ तपाईँको सम्झौता भयो, फेरि त्यसलाई नमानेर माओवादीले 2052 साल फागुन 1 गते जनयुद्धको घोषणा गर्यो र यसको बैठान 62-63 को मुभमेन्टमा गएर भयो। पटक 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 पटकको मुभमेन्टले के देखाएको छ भन्दा नेपालको राष्ट्रिय अस्मिता र राष्ट्रिय सार्वभौममाथि नै कहीँ न कहीँ सेक्रिफाइस र सम्झौता भएको हामीले देखेका छौँ। र आज पनि अहिले विश्वमै कहीँ नभएको एउटा विद्रोही चेत बोकेका नेपालका युवाहरूलाई, जसलाई म सलाम पनि गर्न चाहन्छु, नमन गर्न चाहन्छु, उहाँहरूले 27 घन्टाको छोटो समयमै केपी ओलीको तानाशाही प्रवृत्ति र यो सरकार जसरी भ्रष्टाचारमा लिप्त भएको थियो, जसरी आशाविहीन मुलुक बनाउन खोजिएको थियो, जसरी युवाहरूलाई विदेश पलायन गराउने षड्यन्त्र गरिरहेको थियो र दलाल र कमिसनखोरीहरू र निश्चित केही पात्रहरू र 20-22 जना घरायनले सेटिङ र कमिसनमा मात्र जसरी यो मुलुक चलाउनको लागि उद्धृत भइरहनु भएको थियो, यसको विरुद्धमा युवा शक्ति जसरी जुरमुराएर श्रीलङ्का जस्तै बङ्गलादेश जस्तै नेपालमा पनि प्रधानमन्त्रीलाई बालुवाटारबाट चाहिँ हेलिकप्टर लिएर भाग्न बाध्य बनाउनु भयो। यसमा म विशेष गरेर युवा तब्कालाई, मेरा त भाइ सरहका मान्छेहरू हुनुहुन्छ, उहाँले शहादत प्राप्त गर्नुभयो, उहाँहरूको साहसप्रति हामी नतमस्तक छौँ। हामी वास्तवमा त्यो यात्रामा लामबद्ध हुन चाहन्छौँ। उहाँहरूले जसरी क्रिएट गर्नुभएको छ, जसरी वातावरण तय गर्नुभयो। अब के हो भन्दा म जेनजी पुस्तालाई के भन्न चाहन्छु यहीँबाट भन्दा, मित्रहरूलाई भाइहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले निर्माण गर्न खोज्नुभएको बाटो के हो त्यो क्लियर छैन। अहिले विविध तरिकाले हामी सुनिरहेका छौँ सामाजिक सञ्जालको मार्फतबाट विविध विश्लेषकहरू, विविध बौद्धिक व्यक्तित्वतर्फबाट धेरैले बोलिरहनु भएको छ। 23 गतेको आन्दोलन स्वतःस्फूर्त उठ्यो। वास्तवमा तपाईँको चाहिँ यो तपाईँको चाहिँ के थियो भन्दा यो चाहिँ तपाईँको राष्ट्रभित्रबाट चाहिँ तपाईँको चाहिँ उकुस मुकुस भएर यो आन्दोलन उठान भयो। तर म जेनजी भाइहरूलाई भन्न चाहन्छु, के 24 गतेको आन्दोलन पनि तपाईँहरूले नै गर्नुभएको हो या 24 गतेको मैले अब अलिकति लामो पनि भयो, थोरै मैले विषयवस्तु उठान गर्न खोजेको, अब स्वागतज्यूले पनि विषयवस्तु राख्नुहुन्छ। 24 गतेको आन्दोलन जसरी घुसपेट भयो, जसरी 10 वर्षे जनयुद्धमा पनि तपाईँको चाहिँ त्यति धेरै क्षति भएको थिएन, अहिले करिब 10-12 खर्ब चाहिँ तपाईँको चाहिँ यसको क्षति भयो भनिएको छ। नेपालमा सर्वोच्च अदालत जलाउने, अख्तियार जलाउने, सिंहदरबार जलाउने, फाइलहरू केही पनि बाँकी नरहने, देशभरिमा तपाईँको चाहिँ महानगर र ओडाका कार्यालयहरू जले होइन, करिब 600वटा प्रहरी चौकीहरू जले एकै दिन। के यो घटना पनि जेनजीले नै गराएको हो? के हामी सहमत छौँ यसमा भन्दा हामी सहमत छैनौँ। 23 गतेको आन्दोलन विशुद्ध रूपमा चाहिँ युवाहरूले देशभित्रबाट उठान गरे भने पनि 24 गतेको आन्दोलन हाइज्याक भएको कुरा हामी सबैलाई जानकारी छ। त्यस पश्चात के भयो? 24 गतेबाट 28 गतेसम्म पुग्दाखेरि नेपालको बालुवाटार र विविध ठाउँमा तपाईँको भएका घटनाक्रमहरू, सेनाको आडमा नेपालका राजनीतिक दलहरू र फेरि उनीहरूले नै डिजाइन गरेर जसरी सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो र आज बारबारा फाउन्डेसनको अधिकांश मान्छेहरूले जसरी मन्त्रीमण्डल चलाइरहेका छन्, यो मुलुकमा अबको दृष्टिकोण र अबको बाटो के बनाउन खोजिएको छ भन्ने कुरा पनि हामी यहाँबाट प्रश्न छौँ। अहिले भनिएको छ 23 गतेको आन्दोलन, अहिले मलाई यो शब्द बोल्न त मन छैन तर भन्नुपर्छ, 23 गतेको आन्दोलन विशुद्ध रूपमा चाहिँ पश्चिमाबाट उठान भयो भने 24 गतेको आन्दोलनको बैठान दक्षिणबाट भयो भन्ने कुरा छ। त्यसकारण दक्षिणको फेभरबाट प्रधानमन्त्री बनाएर बाँकी मन्त्रीमण्डल सिङ्गो पश्चिमा फेभरका मान्छेहरू बनाउँदाखेरि यो मुलुकले सही बाटो लिन्छ कि लिन्न अबको प्रश्न र बहस यहाँबाट सुरुवात हुन्छ। त्यस कारणले गर्दा के ठिक के बेठिक भन्ने कुरा आज मैले भन्ने कुरा होइन, आज तपाईँ हामीले भन्ने कुरा होइन। आन्दोलनले के माग गरिरहेको छ, समय सापेक्षले के माग गरिरहेको छ, बहस योबाट गर्नुपर्छ जस्तो लाग्छ। तर एउटा कुरा सत्य के हो भने नेपालमा राजनीतिक दलहरू चाहिँ कामिरहेको अवस्था हो। अहिलेको जेनजी विद्रोह पश्चात अब के हुन्छ भन्ने अवस्था छैन र यो मुलुकको अभिभारा तपाईँ हामीले सामूहिक रूपमा लिन जरुरी छ। सम्पूर्ण युवाहरूलाई, जेनजी पुस्ताहरूलाई पनि म भन्न चाहन्छु, हामीमा भएका कमी कमजोरीहरू जेनजी मात्र होइन, वास्तविक जेनवाई पुस्ता र जेनजी पुस्ताले यो मुलुकको लिडरसिप लिनको लागि तपाईँ हामी वार्ताको ढोका पनि खोल्न चाहन्छौँ। तपाईँ हामी सामूहिक रूपमा चाहिँ तपाईँको चाहिँ अगाडि बढ्नुको विकल्प छैन।
गणतन्त्रको उद्देश्य के थियो? नेपालको राजनीति अराजक गर्ने, त्यो दिशातिर गयो नि साथीहरू। हेर्नु, सूक्ष्म ढङ्गले हेर्नु होला। गणतन्त्रको उद्देश्य नै श्याम शरणले प्रष्ट भनेको थियो, नेपालको राजनीति अराजक। सङ्घीयताको उद्देश्य के थियो? नेपाललाई राष्ट्र विखण्डनको दिशातिर लाने, त्यो ढङ्गले गयो नि साथीहरू। धर्मनिरपेक्षताको उद्देश्य के थियो? धार्मिक असहिष्णुतालाई जोड दिने र क्रिस्चियन धर्मलाई विस्तार गर्ने, त्यो दिशातिर गयो नि। समावेशी समानुपातिकको उद्देश्य के थियो? जात र नस्लको आधारमा समाज र समुदायलाई विघटन गर्ने, त्यो दिशातिर गयो नि। मिश्रित समानुपातिक निर्वाचन प्रणाली त साथीहरू झन् अचम्मको छ। सोले कायम र सुभाष राज घईले सल्लाह गरियो भने दुईटा चिज हालिदिएको छ, एउटा अस्थिर सरकार निर्माण, अर्को जनतालाई भ्रम। एकदम हेर्नु होला, अस्थिर सरकार निर्माण चाहिँ कसरी गरिदिएको छ भने दुई मिश्रित समानुपातिक निर्वाचन प्रणालीले कहिले पनि दुई तिहाई ल्याउँदैन, लाखौँ चुनाव भए पनि। तर संविधानको माथि के हालिदिएको छ? दुई तिहाई बहुमत ल्यायो भने संविधान संशोधन गर्न सकिन्छ। यति भ्रम दिएको छ कि एकातिर मिश्रित समानुपातिक निर्वाचन जो कहिले पनि बहुमत नआउने प्रक्रिया प्रणाली हालिदिएको छ, अर्कोतिर जनतालाई भ्रम गरिदिएको छ कि दुई तिहाई बहुमत ल्याएर संविधान चेन्ज गर। यो सबै सुभाष राज घईको योजना। त्यसकारण संविधान खारेजको जगमा राष्ट्रिय राजनीतिक सभाको माध्यमबाट राज संस्था पुनर्स्थापना, यो राज संस्था स्थापनाको कार्यदिशा बाहेक अरू हुनै सक्दैन। निरपेक्ष आन्दोलनमा पनि सम्भव छैन, जनमत सङ्ग्रहमा पनि सम्भव छैन, दुई तिहाई संसदको बहुमतबाट पनि सम्भव छैन, संविधान 47को संविधान पुनर्स्थापनामा पनि सम्भव छैन। अहिले 8-10वटा जो कार्यदिशाहरूमा राजावादी साथीहरू काठमाडौँमा घुमिरहनु भएको छ, सम्भवै छैन। एकमात्र सम्भावना भनेको के हो भने राजाले दुईटै कुरा भनेको छ। 50चोटि भेट गर्नु होला राजाले साथीहरूलाई, थुप्रै साथीहरूलाई, बौद्धिक व्यक्तिहरूलाई, उहाँको छलफलले राजाले प्रश्न भन्नुभएको छ कि राजनीतिक सहमति, राजनीतिक सहमति। उहाँको 12वटा विज्ञप्ति आइसक्यो, 65 सालदेखि आजसम्म विज्ञप्तिमा हेरिसक्यो, त्यहाँ सबै छ त राष्ट्रिय सहमति। किनभने तपाईँ 21 र 22 गते हेर्नु, एकदम अन्तर्वस्तुगत ढङ्गले हेर्नु होला आन्दोलनको 21 र 22 गते क्राइटेरिया छुट्याइदिएको छ, 14देखि 28 र नामाकरण जेनजी, विश्वमा कहीँ छैन। त्यसकारण नेपालमा जेनजी हाल्न सुरु भयो, तर्क दिन सकिन्छ हैन। अब जेनजी आन्दोलन सुरु भइसकेपछि हाम्रो राष्ट्रको लागि अन्तिम लडाइँ अभियानले तिनवटा धारणा अगाडि सारेको थियो। एउटा जेनजी आन्दोलनमा सचेत सहभागी, दोस्रो जेनजी आन्दोलन पश्चात सचेत सहकार्य, तेस्रो चाहिँ नेपालको संस्था निर्माणको लागि चाहिँ सचेत भूमिका। तर यो विषयमा अरू बेला कुराकानी गरौँला, यति मात्रै भन्छु कि जेनजी आन्दोलनमा हामीले सचेत ढङ्गले भूमिका खेल्यौँ। मेरो एकजना साथी हुनुहुन्छ, 56 वर्ष, मेरो अगाडि हत्या भयो है, पारुवाङ राई, अहिले पनि तपाईँले अनुसन्धान गर्नु होला, मेरो अगाडि हत्या भयो। हामी बालबालले बचेका थियौँ, तर हाम्रो निरपेक्ष सहभागी थिएन त्यसमा, हाम्रो सचेत सहभागी थियो। बाह्य शक्तिको चलखेल कसरी चलिरहेछ, घुसपेट कसरी भइरहेछ, जेनजी आन्दोलनको नाममा अरू मान्छे कसरी आइरहेछ र जेनजी आन्दोलनको सपना र नारा के हो, सपना र नारालाई साथ र सहयोग गर्ने, घुसपेटलाई प्रतिरोध र दमन गर्ने, यो दुईटा भूमिकासहित हामी उपस्थित भएको थियौँ। हामीले राम्ररी अध्ययन गरेका छौँ त्यो जेनजी आन्दोलनमा। सरकारभित्र पनि घुसपेट भयो, आन्दोलनभित्र पनि घुसपेट भयो, राम्ररी अध्ययन गरेको छु। म यति पनि भन्न चाहन्छु साथीहरूलाई, जेनजी आन्दोलनमा सरकारभित्रको घुसपेट र आन्दोलनभित्रको घुसपेट कसरी भयो भन्ने विषयमा कुनै दिन हाम्रो राष्ट्रको लागि अन्तिम लडाइँ अभियानले भन्ने छ। केपी ओलीले शिवपुरीबाट चाहिँ वक्तव्य दिनुभयो, म शिवपुरीबाट बोलेको भनेर, उहाँ खरानी टारमा हुनुहुन्थ्यो है। प्रचण्डलाई तल बाटोबाट चाहिँ सेनाले लगेर केपी ओलीलाई हेलिकप्टर लगेर एकै ठाउँमा राखेको छ खरानी टारमा, मकवानपुरको सैनिक उसमा हैन। राष्ट्रपतिलाई यता शीतल निवास नजिकको आर्मी ब्यारेकमा राखेका छन् हैन। हामीले राम्ररी अध्ययन गरेका छौँ। 7 तारिक साँझको 5 बजेर 20 मिनट जाँदाखेरि 2220 नम्बरको उडानमा भारतीय जर्नेल अश्विनी शर्मा भन्ने मास्क लाएर एयरपोर्टबाट आउनु खोज्दाखेरि त चिनेर उसलाई त्यहाँ चिन्यो। उहाँ 11सम्म बस्नुभयो, 11 तारिकसम्म। 11 तारिक 5 बजेर 20 मिनटमै 2220 को उडान नम्बरमा मास्क लाएर फर्किनुभयो। त्यो 5 दिनको अन्तरालमा उहाँले योजना बनाउनु हैन। यो हामीले राम्ररी अध्ययन गरेका छौँ, हामीले राम्ररी पढेका छौँ, विदेशी चलखेल कसरी भइरहेछ, सरकारभित्र के भइरहेछ राम्ररी अध्ययन गरेका छौँ। यो विषयमा कुनै दिन हामीले प्रष्ट ढङ्गले पत्रकार सम्मेलन गरेर यसको भित्री कुराहरू के हो सबै कुरा राख्नेछौँ हैन। हामीले राम्ररी अध्ययन गरेका छौँ।
अनि इल्युमिनाटी के हो, हिडन ह्यान्ड के हो, यो हाम्रो बरबरा फाउन्डेसन के हो, मधेस फाउन्डेसन के हो, समता फाउन्डेसन के हो, सङ्गम इन्स्टिच्युट के हो, होसना इन्टरनेसनल के हो, कार्टर सेन्टर के हो, MI6 के हो, गहिरो गरी अध्ययन गरेका छौँ हैन। मैले भन्नु खोजेको जेनजी आन्दोलनमा हाम्रो भूमिका के थियो, सकारात्मक ढङ्गले ऐतिहासिक ढङ्गले खेलेको थियो। म अलिकति अब यो अवधारणाले अलिकति सम्बद्ध यो विषयमा हामी पत्रकार सम्मेलन गर्नेछौँ, थोरै भन्न चाहन्छु। अब के हुँदैछ, निकास के हो? अहिले जेनजी आन्दोलनलाई हजुरले एकदमै ख्याल गर्नुहोला, तिनवटा चिज परिवर्तन गर्यो, दुईटा चिज परिवर्तन गरेन। जेनजी आन्दोलनले सरकार ढाल्यो, नयाँ सरकार बन्यो, एउटा परिवर्तन। प्रधानमन्त्री नियुक्ति दुईटा परिवर्तन, तिनवटा संसद विघटन, दुईटा परिवर्तन गर्न सकेन। एउटा राष्ट्रपति जिउको त्यो रह्यो, एउटा संविधान खारेज भएन। विश्वको पहिलो आन्दोलन फ्रेन्च क्रान्तिदेखि आजसम्मको आन्दोलन हेर्नुहोला, त्यसको निष्कर्ष भनेको संविधान खारेजमा केन्द्रित हुन्छ। नेपालको स्थिति हेर्ने हो भने 2007 सालको क्रान्तिले 2004 को संविधान खारेज गरिदियो, 2017 को महेन्द्रको कुले 2007 को संविधान खारेज गरिदियो, 2046 सालको आन्दोलनले 2019 को संविधान खारेज गरिदियो, 2062-63 को आन्दोलनले 47 को संविधान खारेज गरिदियो। त्यत्तिकै भव्य रूपमा अगाडि बढेको जेनजी आन्दोलनले 72 को संविधान किन खारेज गर्न सकेन? अब यसैको जगमा नेपालको आगामी राजनीतिक कार्यदिशा जानेवाला छ। के के परिवर्तन भयो, त्यो किन, कुन र कसरी भयो भन्ने कुराको सूक्ष्म दृष्टिकोण र अध्ययन नगरिकन हामी आगामी रणनीति बनाउन सक्दैनौँ र के परिवर्तन भएन, त्यो किन भएन भन्ने कुरामा हामीले आगामी रणनीति बनाउन सक्दैनौँ, हैन। त्यसकारण यो के के परिवर्तन भयो, त्यो किन र कसरी भयो, के के परिवर्तन भएन, त्यो किन र कसरी भयो भन्नेको जगमा अगाडि जानु जरुरी छ। म अलिकति यो संविधानको विषयमा भन्न चाहन्छु, यसको संविधान यो जेनजी आन्दोलनको निकासको विषयमा। जेनजी आन्दोलन मैले अघि पनि भने, सबै विद्रोह युद्धहरूको टार्गेट भनेको संविधान खारेज हुन्छ। नेपालको पनि सर त्यो आयो, तर 72 को किन भएन? बडो खेल छ साथीहरू। म 72 को संविधानको बारेमा भन्छु, हैन। अन्तर्राष्ट्रिय बाह्य शक्तिहरूले बाह्य आक्रमण एउटा गर्छ, भित्री आक्रमण गर्छ। जस्तै कुनै पनि टार्गेट देशलाई सिद्ध्याउनु छ भने बाह्य शक्तिहरूले बाहिरी आक्रमण चाहिँ के गर्छ भने शिक्षामा, संस्कृतिमा, धर्ममा, भाषामा गर्छ। त्यतिले पुग्दैन। उनीहरूको सूक्ष्म म्यानेजमेन्ट के हुन्छ भने त्यो देशको संविधानमा आफू अनुकूलको तत्त्वहरू हालिदिइसकेपछि सिद्धिन्छ देश भन्ने छ। 72 को संविधानमा त्यो तत्त्व हाल्न सफल भयो। के के? पाँचवटा चिज: गणतन्त्र 1, सङ्घीयता 2, धर्मनिरपेक्षता 4, समावेशी समानुपातिक 5, मिश्रित समानुपातिक निर्वाचन प्रणाली 5। अब म यसो भन्छु, नेपालको संविधानमा गणतन्त्रको पहल र प्रस्ताव तत्कालीन भारतीय विदेश सचिव श्याम शरण हो, मसँग प्रमाण छ, म जाम्ने बोल्न सक्छु। गणतन्त्रको प्रस्ताव र पहलकर्ता। दोस्रो आयो धर्मनिरपेक्षता। धर्मनिरपेक्षताको पहल र प्रस्ताव भनेको तत्कालीन ब्रिटिस राजदूतको पहल र प्रस्तावमा उहाँले संविधान सभालाई लेखेको पत्र अहिले हेर्नु होला।
संसद भवन, सिंहदरबार, सर्वोच्च अख्तियार लगायतका सरकारका मुख्य मुख्य अङ्गहरू, खास गरी न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनटै अङ्गको केन्द्रीय निकायमा चाहिँ आन्दोलनकारीले कब्जा गरेको अवस्था थियो। त्यो भनेको एक प्रकारले भन्ने हो भने विद्रोहले पूर्णत विजय प्राप्त गरेको र राज्य सत्तालाई पूर्णत आफ्नो हातमा लिएको भन्ने कुरा प्रष्ट हुन्छ। तर जसरी 24 गतेको आन्दोलन भयो, 23 गते जसरी चाहिँ हाम्रा साना भाइ बहिनीहरू, जेनजी भाइहरूको चाहिँ शहादत भयो र 23 गतेको आन्दोलनमा त्यो खालको एउटा नरसंहार भएपछि सम्पूर्ण नेपाली जनताहरू, हामी दाई, बाउ, आमा, बाजे बजे सबै भावविह्वल भए, आक्रोशित भए। हुन त सम्पूर्ण नेपाली जनताहरू 2047 सालपछि जब हामीले बहुदल प्राप्त गऱ्यौँ, त्यस पछाडि अहिलेसम्म गणतन्त्र प्राप्त पछिको 18 वर्ष र 47 साल यता झन्डै 35 वर्षको समयमा नेपाली जनताले जसरी जुन आकाङ्क्षा राखेको थियो, जुन समृद्धि, जुन सुशासन, रोजगारी, शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा चाहिँ आमूल परिवर्तनको आशा राखेका थिए, त्यो प्राप्त भइ नरहेको अवस्थामा अझ भन्ने हो भने 62-63 पछिको आन्दोलनपछि जसरी नेपालबाट राज संस्थाको अन्त्य भयो र नेपाललाई गणतन्त्रमा लगियो र 2072 पछि संविधान त नेपाल गणतन्त्रमा प्रवेश गरे तापनि अहिलेसम्म देशले गणतन्त्रको, नेपाली जनताले गणतन्त्रको कुनै पनि महसुस गर्न सकेका थिएनन्। सुशासन र समृद्धिको त कुरा परै छाडौँ, त्यसको विपरीतमा सत्तामा जाने नेताहरूले, दलहरूले सिङ्गो देश र जनतालाई रातारात लुटिरहेका थिए। नेपाली भूमि बेचेको मात्र थिएन, नेपाल राष्ट्र पनि बेचिएको थियो, नेपालको जनता बेचिएको थियो र नेपालको धर्म पनि बेचिएको थियो। विभिन्न सन्धि सम्झौता मार्फत नेपाललाई बेच्ने काम र पछिल्लो चरणमा वैदेशिक रोजगारीको नाममा नेपाली जनतालाई बेच्ने काम पनि भइरहेको थियो। भिजिट भिसाको नाममा नेपाली जनतालाई बेच्ने काम भएको थियो र कुशासनले एकदमै ठुलो जडा गाडेको अवस्थामा नेपाली जनताले विभिन्न चरणमा विभिन्न सानातिना आन्दोलन गर्न नखोजेका होइनन्, त्यो आन्दोलनहरू गरिरहेकै थिए, तर त्यसमा सफलता प्राप्त गरेको अवस्था थिएन। विगत 3-4 वर्षदेखि दुर्गा प्रसाई लगायतका विभिन्न अभियानहरू चलिरहेको थियो नेपालमा। गणतन्त्रको विरुद्धमा विभिन्न किसिमका अभियानहरू, जनताहरूले चाहिँ यी गणतन्त्रवादी शक्तिहरूलाई एक प्रकारले औँला ठडाइरहेका थिए, हैन, सचेतना गरिरहेका थिए, तर पनि त्यसलाई यिनीहरूले नसुनिकन आफ्नो भ्रष्टाचारको साम्राज्यलाई झन्झनै अगाडि बढिरहेको थियो। यो सम्पूर्ण परिदृश्यमा यो एकदमै आजित भएको अवस्थामा नेपाली जनताहरू चाहिँ के गर्ने कसो गर्ने भइरहेको अवस्थामा चाहिँ पछिल्लो चरणमा जसरी जेनजीहरूले विद्रोह गरे, त्यो विद्रोहले 24 घन्टाभित्रमा यी पुराना दल र नेताहरूको भ्रष्टाचारको साम्राज्यलाई 24 घन्टाको आन्दोलनले, विद्रोहले त्यसलाई चाहिँ सखा पार्न, त्यसलाई ढाल्नको लागि सक्षम भयो। तर त्यो जसरी जेनजीहरूले आन्दोलन गरे, जित प्राप्त गरे, जित प्राप्त गर्दा नगर्दै प्रधानमन्त्री चुन्ने प्रक्रियामा सुशीला कार्की जब प्रधानमन्त्रीको रूपमा उहाँ नियुक्त हुनुभयो, त्यस पछाडि 3-4 दिनपछि जसरी उहाँले चाहिँ राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, त्यो सम्बोधनमा हामीले के सोचेका थियौँ भन्दाखेरि अब नेपालमा एउटा परिवर्तन हुन्छ, जेनजीहरूको मर्म र भावना अनुरूपको अब संविधान अगाडि बन्ला, संविधानमा संशोधन होला, अब आउने फागुन 21 गतेको चुनावमा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था होला भनेर जसरी हामीले जेनजी लगायत हामीले चाहिँ आशा गरेका थियौँ, त्यो कुनै पनि काम हामी गर्न सक्दैनौँ। हामीले केवल चुनाव गर्ने हो, त्यस पछाडि चुनावपछिको सरकारले नै सम्पूर्ण कुराहरूको सम्बोधन गर्छ भनेर जब सुशीला कार्कीले भन्नुभयो, त्यस पछाडि देश अहिले एकदमै अन्यलताको भुमरीमा फसिरहेको छ। वैदेशिक हस्तक्षेप खास गरी पश्चिमा, दक्षिण र उत्तरको त्रिपक्षीय लडाइँमा यो भू राजनीतिको हामी चपेटामा परेका छौँ। 28 गते जब प्रधानमन्त्री नियुक्त हुने बेलामा हाम्रो सैनिक हेडक्वार्टरमा जसरी एक प्रकारको ठुलो दबाब थियो, ठुलो प्रेसर थियो, हामीलाई 25 गते पछाडि हामी सुतेका थिएनौँ। हामी आधा रात 2 बजेसम्म 3 बजेसम्म समाचार हेरिरहेका हुन्थ्यौँ, हैन। 6 चोटि जति इन्डियाबाट चाहिँ प्रेसर आयो भन्ने हामीले सुन्यौँ सेनापतिलाई, युएनले पत्रचार गर्यो भन्ने कुरा आयो, तपाईँहरू सक्नुहुन्न भने हामी सम्हाल्न आउँछौँ भन्ने जस्तो कुराहरू गरेको सुनियो। त्यसले हामी एकदमै आतङ्कित भएका थियौँ, कतै हाम्रो देश पराधीन त हुने होइन, कतै हाम्रो स्वाभिमान गुम्ने त होइन भन्ने हामीलाई एकदमै चिन्ता थियो।
हाम्रो मुलुकमा जनताले केही समय अगाडिदेखि पटक पटक भनेका हुन् कि हामीले पटक पटक व्यवस्था परिवर्तन गऱ्यौँ तर हाम्रो अवस्थामा अपेक्षित परिवर्तन भएन भनेर जनताले भनेका हुन्।
यो कुनै रङको राजनीतिक नेताले भनेको होइन। अब त्यसको अर्थ खोज्ने क्रममा त्यसको अर्थ के हो त, जनताले यस्तो किन भने होलान् भनेर अर्थ खोज्ने क्रममा हामीहरू, म रहेको पार्टी नेकपा माले, अरू धेरै साथीहरू, हामी के टुङ्गोमा पुग्यौँ भने हाम्रो तिनवटा कारणले गर्दा त्यस्तो भएको रहेछ। एउटा हाम्रो अत्यन्त संवेदनशील भूराजनीतिक स्थिति, मैले व्याख्या गरिनँ, यति भनेपछि बुझ्नुहुन्छ तपाईँहरूले। अर्को हाम्रो भूपरिवेष्टित स्थिति, अर्को भन्नुहुन्छ भने हाम्रो दक्षिणको छिमेकी धेरै अप्ठ्यारो छिमेकी भएको कारणले गर्दा नेपालमा एकैचोटि ठुल्ठुलो परिवर्तन हुँदा रहन्छन् र त्यो यस्तो परिवर्तन चाहिँ 7 सालमा, 17 सालमा, 46 सालमा, 63देखि 72 सालसम्ममा परिवर्तनहरू भए। ती परिवर्तनहरू जनताले चाहेको तहसम्म पनि भएनन् र अर्को कुरो ती परिवर्तनहरूमा बाह्य शक्तिको उपस्थिति सहयोग रह्यो। उनीहरूले डेमोक्रेसी आउनमा अलिकति सहयोग गरे, साथसाथै उनीहरूले आफ्नो रणनीति पुरा गर्न आफ्नो हस्तक्षेप पनि पठाए। खास गरिकन जनआन्दोलनबाट भएका परिवर्तनहरूमा 7 सालको, 46 सालको, 63 सालको दलहरूले डेमोक्रेसी चाहिँ देख्यौँ भनौँ। यद्यपि त्यो डेमोक्रेसीलाई आफ्नै अन्तरात्माले स्वाभिमानको साथमा आफ्नो देशको जनताको हक हितको निम्ति त्यसलाई हामीले प्रयोग गर्न सकेनौँ। ती डेमोक्रेसीले आएको 5-10 वर्षपछि खोक्रो भए। 7 सालको 10 वर्षै लागेन, 46 सालको 10 वर्षै पुग्नु परेन, 63 सालदेखि 72 सालमा संविधान सभा मार्फत आएको संविधान 10 वर्ष नपुगिकन जेनजी विद्रोह हुनु पर्यो। भनेपछि डेमोक्रेसी पनि जो बाह्य शक्तिको मद्दतबाट आयो जनआन्दोलनको क्रममा र त्यो सँगसँगै आएका हस्तक्षेपहरूलाई हामीले देखेनौँ। 7 सालमा आएको हस्तक्षेपलाई दलहरूले संस्थागत ढङ्गले देखेनन्। एका दुक्का कम्युनिस्टहरूले, एका दुक्का प्रजातन्त्रवादीहरूले, एका दुक्का राष्ट्रवादीहरूले त्यसमा आएका केही हस्तक्षेपलाई विरोध गरेको भए पनि संस्था भनेको सम्बन्धित पार्टीको महाधिवेशन, केन्द्रीय समिति अथवा उच्च स्तरीय बैठकहरूले तिनटै जनआन्दोलनबाट भएका परिवर्तन 7 साल, 46 साल, 63 सालदेखि 72 सालसम्मका परिवर्तनहरूमा एउटा डेमोक्रेसी आयो, अर्को जसलाई प्रयोग गर्न सकेन, अर्को हस्तक्षेप आयो भनेर भन्न सकेनन् र त्यसको संस्थागत विरोध भएन। परिणाम त के हो भने 7 सालदेखि सुरु भएर 77 सालमा केपी ओलीले संसद विघटन गरे पश्चात सर्वोच्चले निर्णय गरेर सर्वोच्चले प्रधानमन्त्री हटाउने, सर्वोच्चले नयाँ प्रधानमन्त्री नियुक्ति गर्ने पोइन्टदेखि देशको राजनीति लम्पसारवादी विदेशमुखी भएको देखिन्छ, राष्ट्रिय राजनीतिमा। एउटा यो कुरा भयो। त यसले गर्दा त्यो गर्दा हाम्रो परिवर्तन ससाना परिवर्तन हुँदै अनुकूल स्थितिमा मात्रै जनताको हकहितलाई रक्षा गर्ने र राष्ट्रलाई सबल बनाउने परिवर्तन गर्न सकिँदो रहेछ भन्ने कुरा हाम्रो यो परिस्थितिले तय गरेको कुरा हो। एक नम्बर एउटा भने टुङ्ग्याउँ। त्यस्तो भएकोले यसलाई ठिक ढङ्गले नबुझेकोले हाम्रो अहिलेसम्ममा ठुल्ठुला परिवर्तन 7 सालको, 17 सालको, 46 सालको, 63 62देखि 72 सालका यी परिवर्तनहरू भए, चारवटा परिवर्तनहरू भए, यी व्यवस्था परिवर्तनहरू भए। 7 सालदेखि लिएर 17 साल हुँदै 46 साल हुँदै 63देखि 72 सालसम्म चारवटा व्यवस्था परिवर्तन भए र 72 साल असोज 3 गते आएको जुन एउटा संविधान छ, गणतान्त्रिक संविधान भन्ने, त्यो संविधानको कार्यान्वयनको क्रममा धेरै धेरै मानिसहरूले त्यसका त्रुटिहरू देखाए, त्यसको सही ढङ्गले कार्यान्वयन भएन, जनताले जे अपेक्षा गरेका थिए त्यो प्राप्त भएन र देश चाहिँ झन्झन कमजोर हुँदै गयो, डेमोक्रेसी खोक्रो हुँदै गयो र यहाँ चाहिँ खालि स्वार्थी, सत्तालोभी, बिचौलियाहरूको शासन भयो र राष्ट्र कमजोर भएर युक्रेन जस्तो हुने हो कि अथवा यो चाहिँ सुडान जस्तो भएर विदेशी युएनओका फौजहरू आउने हुन् कि भन्ने एउटा डर, त्राहिमाम हुने एउटा स्थिति आएको छ। त्यसकारण हाम्रो यो त्यो वस्तुस्थितिले गर्दा जनताले भने बमोजिम चारवटा परिवर्तन भए, अहिले हामीहरू पाँचौँ परिवर्तनको मुखमा आएका छौँ। मैले यति भने र हुन त यो पाँचौँ परिवर्तनको सुरुवात चाहिँ अब भनौँ कमसेकम 65 सालको जेठ 15 गते बेलुकादेखि सुरु भयो, जुन बेला देशका एउटा ठुलो सेक्सनले, महत्त्वपूर्ण सेक्सनले 63 साल वैशाख 10 गते उन्नति स्तरको डेमोक्रेसीसहित राज संस्था रहने जुन सहमति भएको थियो, त्यो सहमतिलाई विदेशीहरूको निर्देशनमा, दबाबमा, पैसामा दलहरूले, देशका ठुला दलहरू, जसको मैले नाम लिइरहनु पर्दैन, एकचोटि मैले लिएँ भने ती दलहरू काङ्ग्रेस हो, ती दल भनेको एमाले हो, ती दलहरू भनेको माओवादी केन्द्र हो, ती दल भनेको एस हो र उनका सहयोगी अन्य साना दलहरू। यिनीहरूको कारणले गर्दा बेमानीपूर्वक 65 सालको जेठ 15 गते राज संस्थालाई बेमानीपूर्वक विस्थापन गरेदेखि यता यो नबनेको बन्न लागेको संविधान र पछि 72 साल असोज 3 गते बनेको संविधानका धेरै पक्षहरूमा आलोचनाहरू भए, विरोधहरू भए, हजारौँ जुलुसहरू भए, कोठे बैठकहरू भए, जनसभाहरू भए, कोण सभाहरू भए, जसले चाहिँ संविधानका महत्त्वपूर्ण विषयहरू गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, विदेश नीति, अर्थात् आर्थिक नीतिहरू, देशको शासकहरूको सत्तालोभी चरित्र, भ्रष्ट चरित्र, लुटाहा चरित्रको विरुद्धमा देशव्यापी रूपमा विरोधहरू भए। तर ती विरोधहरू सबै अरण्य रोदन जस्ता भए र ती विरोधहरूको पनि कुनै निकासा नभएको अवस्थामा अब देशको अवस्थादेखि निराश बनेका, हतोत्साहित बनेका, आक्रोशित बनेका, खास गरिकन नवयुवा समुदायहरूको आक्रोश विस्फोट भयो। भदौ 23 गते त्यो आक्रोश विस्फोट भयो र त्यो आक्रोश, त्यो विस्फोटमा सरकार, तत्कालीन सरकारले को दमन, निर्मम दमन, अमानवीय दमन, मानव हत्या जस्तो दमनको विरोधको नाउँमा 24 गते जुन प्रतिक्रिया भयो, जसमा जेनजी विद्रोह अथवा नवयुवाहरूको विद्रोहको आडमा आएका नजिकका र टाढाका शक्तिहरूले भूमिका खेले र खर्बौँको नोक्सान हुने गरी हाम्रा राजधानीदेखि लिएर जिल्ला गाउँहरूसम्मका संरचनाहरू, भौतिक संरचनाहरू, हाम्रा महत्त्वपूर्ण दस्तावेजहरू लगायत हाम्रा भनौँ न अभिलेखहरूलाई नष्ट गर्ने कामहरू गरे। त अघिल्लो विद्रोह चाहिँ युवाहरूको जुन विद्रोह छ, पवित्र मनका युवाहरूले देशका संसदवादी दलहरूको कुशासन र यो कुशासनको विरोध गर्दा पनि सुन्दै नसुन्ने उनीहरूको बहिरो प्रवृत्ति, दमनकारी प्रवृत्ति, आफ्नै दलभित्र मात्रै नभएर देशभरि नै तानाशाही लाद्ने प्रवृत्ति विरुद्धको विरोध, आक्रोश, विस्फोट हो त्यो। र त्यो विस्फोटमा सहभागी भएर आफ्नो ज्यान उत्सर्ग गर्ने मानिसहरूलाई हामीले सम्मान गर्नुपर्छ। ती शहीदहरू हुन्, ती शहीदहरूलाई हामीले सम्मान गर्नुपर्छ। उहाँहरूका परिवारप्रति हाम्रो गहिरो संवेदना छ र उहाँहरूको त्याग, बलिदान र रगत खेर जानु हुँदैन। र त्यो परिवर्तनले कमसेकम त्यो परिवर्तनका पनि आफ्ना कमजोरीहरू पनि छन्, तर जे भए पनि त्यो परिवर्तनले तिन चारवटा कुरा महत्त्वपूर्ण काम गरेको छ। एउटा यो संसदवादी दलहरूको जुन सिन्डिकेट थियो, कहिले क र ख दल मिलेर शासन गर्ने, कहिले ख र ग मिल्ने, कहिले घ र ङ मिल्ने, यस्तो शासन त्यो पालो गरी गरी गर्ने, त्यो सिन्डिकेटलाई भत्काइदियो। दोस्रो, त्यसले पछिल्लो पटक 81 सालको असार 17 गते गठबन्धन बन्यो, 30 गतेदेखि काङ्ग्रेस एमाले 1 नम्बर 2 नम्बरका पार्टीको सरकार थियो। त्यसले नै यो अटेरी शासन, यो दमनकारी शासन, यो जाली शासन उसले चलाएको थियो, त्यसलाई घुँडा टेकायो। तेस्रो के भने ती दलहरू कति निकृष्ट छन्, कति भ्रष्ट हुन् भन्ने कुरो बुढा नीलकण्ठदेखि लिएर अरू नेताहरूको घर उधारिँदा त्यो कुरो थाहा लाग्यो। एउटा नेताले चाहिँ आफ्नो घरमै नबस्ने, उनीहरूले घरमा पैसा राख्न उनलाई सुविधा थिएन। ती नेता चाहिँ सरकारी क्वार्टरमा बस्ने, क्वार्टरमा पनि पैसा राख्न सुविधा थिएन। उनले पैसा अन्यत्रै तह लगाएका रहेछन्, कागज मात्रै दले। त्यहाँ चाहिँ अब यी नै त्यस बेला विभिन्नबाट आएका खादाहरू र सामानपत्रहरू डढे होलान्, तर के त्यसले देखायो कि दलहरू कति भ्रष्ट छन्। उनीहरूले पैसा चाहिँ वालेटमा होइन, पैसा बोरामा राख्दा रहेछन्, त्यो नभएर चाहिँ सुरुङ बनाएर राख्दा रहेछन्, अलग्गै कोठा बनाएर राख्दा रहेछन्। उनीहरूको भ्रष्टाचारको हिसाब र गर्नै सकिँदैन, त्यो अपरिमेय उनीहरूले हिसाब गरेका छन्। यस्तो किसिमको यी दलहरूको असली चरित्र, दल नेताहरूको असली चरित्र एक्सपोज गरिदियो, तेस्रो कुरा। त्यसपछि नागरिक सरकार भन्ने आयो, जुन नागरिक सरकारमा कस्ता भए, कस्ता मान्छे रहेछन् भन्ने कुरो अहिले खुल्दैछ। तर ती दलदेखि बाहिरको एउटा सरकार बन्यो। अब जो सरकारको विषयमा विभिन्न किसिमका व्यक्तिको विषयमा मूल्याङ्कन टीका टिप्पणी हुँदैछन्, अब ती हुनु स्वाभाविक पनि हो। त यति त्यसले परिवर्तन गरे पनि मैले तपाईँलाई के भनौँ भने जेनजीहरूको विद्रोह भनेको एउटा असङ्गठित विद्रोह एक, त्यो उनीहरूको विद्रोह भने दोस्रो कुरा के हो भने त्यसलाई भन्छन् कलर रिभोल्युसन, कलर विद्रोह, एउटा सिद्धान्त बिनाको विद्रोह भयो। उनीहरूको विद्रोहमा सुसङ्गत सिद्धान्त त थिएन, विद्रोहका के के परिवर्तनका मागहरू हुन् भन्ने कुरा पनि संश्लेषित थिएन र ती विद्रोहमा सहभागी हुनेहरूसँग सैद्धान्तिक ज्ञान पनि नहुने र आफ्नो अनुभव पनि अत्यन्त कम हुने, जसले गर्दा त्यो विद्रोहमा केही घन्टामै 19-20 जना शहीद हुने एउटा जुन अवस्था आयो, त्यस्तो त्याग बलिदानबाट आए पनि त्यो विद्रोहबाट जुन परिवर्तन हुनुपर्ने थियो त्यो परिवर्तनलाई दाबी गर्ने नेतृत्व भएन। किनभने त्यो विद्रोहहरू, त्यो युवा नवयुवाहरूको विद्रोह असङ्गठित भयो, त्यो निश्चित सिद्धान्त र माग आधारित भएन। त्यसपछि सुरुमा त मैले पनि सुनेको हुँ, उनीहरूले भन्थे भ्रष्टाचारको विरोधमा हो, कुशासनको विरोधमा हो, दण्डहीनताको विरोधमा हो र यो शान्तिपूर्वक हामीले आन्दोलन गर्छौँ भन्दै थिए। पछि थपियो केही कुराहरू, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्ने थपियो, सङ्घीयता रहे पनि प्रदेश खारिज गरौँ भन्ने थपियो, स्थानीय तहको निर्वाचन गैरदलीय होस् भन्ने कुरा थपिए, यी उचित कुराहरू पनि थपिए, पछि थपिए। र त्यसमा निश्चित सिद्धान्तले डोरिएका नभएकोले र अनुभव पनि प्राप्त नभएको हाम्रा नवयुवाहरू विद्रोहमा उठेकोले गर्दा त्यस बेला को थियो? त्यस बेला एपेक्समा छलफल गर्ने, देशको शान्ति सुरक्षा गर्ने प्रधान सेनापति, सुरक्षा निकायका आइजीहरू, अनुसन्धानको प्रमुख, राष्ट्रपति, यिनीहरू नै थिए। त्यहाँ जेनजीहरूको मैले अघि भने नि सिद्धान्तनिष्ठ र मागहरू पनि परिपूर्ण नभएको र अनुभव पनि नभएका ती साथीहरू भएको हुनाले मलाई राम्ररी थाहा छ कि केपी ओलीको सिफारिसमै सुशीला कार्की नियुक्ति भएकी हुन्। अघि हाम्रो वकिल, हाम्रो अधिवक्ताले पनि भन्दै हुनुहुन्थ्यो, अब यो संविधानमा त प्रधान न्यायाधीश हुनेहरूले मानव अधिकार आयोगको अध्यक्ष बन्ने बाहेक अरू कामै गर्नु नहुने हो, उनी सिधै ठाडै प्रधानमन्त्री भयो। त्यस हिसाबले पनि वास्तवमा यो संविधान अनुकूल होइनन् भन्ने कुरा त देखिन्छ, होइन? त यस्तो भएकोले ती कुराहरू नभएको हुनाले यही संविधानभित्र, यही व्यवस्थाभित्र, यही नियम कानुनभित्र बसेर सुशीला कार्कीको नेतृत्वको सरकारले फागुन 21 गते चुनाव गर्छ भनेर संसदको विघटन गरियो। यो त मलाई पनि थाहा छ, यो त दलहरूले पनि सहमति दिएका हुन्। अहिले आएर केपी जति बुरुक बुरुक उफ्रे पनि उनीहरूकै सहमतिले भएको हो। प्रचण्डले पनि यो कुरा भनेका छन्, अरू हिसाबले पनि थाहा छ कि यो कुरा त्यो शिखर तहमा काङ्ग्रेसका, एमालेका, माओवादीका, यसका नेताहरूसँग छलफल भएर नै सुशील र केपी ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनेकी हुन्। तर के भने त्यो सुशीला कार्कीको सरकार चाहिँ हातखुट्टा बाँधेको सरकार थियो। जेनजीका ती कुनै पनि ठुला मागहरू जुन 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 दायरा थियो, यही संविधान, यही व्यवस्था, यही कानुन भित्र रहेर कतिपय ती परिवर्तन जो अहिलेको वाञ्छित परिवर्तन, आवश्यक परिवर्तन हो, त्यो हुनै सक्दैन। ती कुराहरूलाई जेनजी साथीहरूले पनि नक्कली सक्कली सबैले त्यसलाई माने। अब जेनजीहरू पनि धेरै समूह छन्, को नक्कली हो को सक्कली हो त्यो मैले पनि पत्तो पाइसकेको छैन, समयक्रममा पत्तो लाग्ला। सक्कलीले पनि माने, नक्कलीले पनि माने, आफैले नै स्वीकार गरेर यो हातखुट्टा बाँधिएको सुशीला कार्कीको सरकार बनेको र यसले ती मागहरू पुरा गर्न सक्दैन। यो कुरा प्रष्टै छ। यो अरे धेरैले अघि भन्नुभयो, धेरैले बुझ्नुहोस्, 7 सालको परिवर्तन पनि राजनीतिक दलले गरेको परिवर्तन हो। राजनीतिक नेताहरू थिए, सिद्धान्त थियो, लामो लडाइँ भयो, उनीहरूसँग नीति थियो, कार्यक्रम थियो र परिवर्तनपछि नै त्यसको स्मुथ भन्नु सहज ट्रान्जिसन भयो। 46 सालमा पनि जुन परिवर्तन भयो त्यो परिवर्तनमा पनि दलहरूले गरे, उनीहरूले के ल्याउने कसरी ल्याउने अनुभवी पनि थिए, त्यसलाई पनि स्मुथ परिवर्तन भयो। अब 63 सालबाट सुरु गरेर 72 सालसम्ममा परिवर्तन भयो, त्यो पनि राजनीतिक दलहरू थिए र उनीहरूसँग सिद्धान्त पनि थियो, गलतै भए पनि, उनीहरूसँग अनुभव थियो, गलतै भए पनि, त्यस कारण त्यो परिवर्तन भयो। र अहिले के बुझ्नुपर्छ भने हाम्रा जेनजी साथीहरू निस्वार्थ थिए, पवित्र थिए र यी संसदवादी दलहरूले गरेको जुन भ्रष्टाचार छ, अनैतिकता छ, सत्ता लोभ छ, देश जनतालाई चाहिँ समाप्त पार्ने जुन यिनीहरूले काम गरेका छन्, यिनीहरूप्रतिको उनीहरूको रोष एकदम पवित्र छ, सम्माननीय छ, तर पनि उनीहरूसँग सिद्धान्त रहेन, समुचित मागहरू रहेनन्, अनुभव रहेनन्, त्यसले गर्दा अहिले फँसेको छ। अब अहिले अगाडि जाने कुरा मलाई के लाग्छ भने यो पाँचौँ परिवर्तनको सुरुवात हो। अहिले 7 साल 1, 17 साल 2, 46 साल 3, 63 सालदेखि लिएर 72 सालको असोज 3 सम्ममा 4, चौथो परिवर्तन त भए। अब यो पाँचौँ परिवर्तन संविधान जुन 72 सालको असोज 3 गते जारी गरियो, त्यसपछिको यो 10औँ वर्षमा यो पाँचौँ परिवर्तन व्यवस्था परिवर्तनको यो आन्दोलन हो। यो प्रश्न बुझ्नु पर्यो, व्यवस्था परिवर्तन हुनु पर्यो। त्यो सँगसँगै विभिन्न दलले देशमुखी ढङ्गले आफ्नो सिद्धान्तलाई लागू गरेनन्, त्यसमा परिवर्तन हुनु पर्यो। उनीहरूको राजनीति सत्ता लोभी भयो, त्यसमा परिवर्तन हुनु पर्यो। उनीहरूको चरित्र पैसामुखी र भ्रष्ट रह्यो, यसमा परिवर्तन हुनु पर्यो। त्यसै व्यवस्था र सिद्धान्तको प्रयोग, राजनीतिको गलत प्रयोग र आचरण, यी सबै कुराको परिवर्तन गर्ने यो पाँचौँ उपचरण हो, जसको सुरुवात मात्रै भएको छ। अब यसरी अगाडि जाने कुरामा के हो भने मैले पनि भने जस्तो झापामा हामीले विद्रोह गऱ्यौँ, त्यसलाई हामी झापा विद्रोह भन्छौँ। झापा विद्रोहमा यद्यपि हामीहरू कुनै निश्चित राजनीतिक सिद्धान्तबाट हामी गाइडेड थियौँ, हामीले बुझेका थियौँ, हामीले इतिहास थियो, हाम्रो पछाडि राजनीतिक पृष्ठभूमि थियो, सैद्धान्तिक पृष्ठभूमि थियो, राजनीतिक पृष्ठभूमि पनि थियो, तर पनि हाम्रा धेरै कुराहरू कमी थिए। त्यो झापा विद्रोह चाहिँ पछि 32 सालमा कोअर्डिनेसन केन्द्र बनेपछि त्यसलाई एउटा झापा आन्दोलनको रूपमा गयो। तर लामो समय लगाएर हामीले त्यसलाई पार्टीमा झापा विद्रोह, झापा आन्दोलनमा गएर त्यो राजनीतिकरण भएर 35 सालमा नेकपा माले बनायो। त्यस्तै सुरुमा विद्रोहमा सबै कुरो पढेर सबै कुरो चिरच्याट्ट मिलेर आउँछ भन्ने हुँदैन। त्यही कारण विद्रोही साथीहरूले अब उनीहरूले हिजो कुन उद्देश्यले उनीहरूले विद्रोह गरेको थियो त्यो उद्देश्यलाई परिपूर्ति गर्ने उनीहरूसँग सिद्धान्त खोज्नु पर्यो, उनीहरूले त्यसको राजनीति खोज्नु पर्यो, उनीहरूले सङ्गठित हुनु पर्यो, त्यो सिद्धान्त त्यो राजनीतिलाई मान्ने सङ्गठन हुनु पर्यो। हामीले पनि 28 सालमा विद्रोह गऱ्यौँ, 7 वर्षपछि माले बनायौँ। त्यही माले नै गुदीमा रहेकोले पछि 46 सालमा हामीले त्यस बेला एउटा परिवर्तन ल्याउन सक्यौँ। अनि त्यस्तो भएकोले गर्दा मैले भन्न खोजेको के भने यस्तो गरेर जेनजी आन्दोलनमा त्याग बलिदानको अनुपम उदाहरण र शक्ति छ, तर पनि अघि भनेका कमी छन्, त्यसलाई सच्याएर जानुपर्छ। र उनीहरूले अस्ति यही भदौ 25-26 गतेतिर सुशीला कार्कीको नेतृत्वमा सरकार बन्नुभन्दा अगाडि उनीहरूसँग अनुभवको कमी भएकोले गर्दा हात खुट्टा बाँधिएको सरकार बनाउन उनीहरू राजी भए। सबै सक्कली नक्कली ती जेनजी साथीहरू नवयुवाले मानेकै हो नि, तर त्यसले उनीहरूको सम्बोधन गर्दैन। त्यसकारण अब के हो भने जेनजी साथीहरूले उनीहरूको विद्रोहको उद्देश्य के, त्यो उद्देश्यलाई मेल खाने सिद्धान्त कस्तो, त्यसको राजनीति कस्तो, ती कुरालाई लिएर उनीहरू सङ्गठित हुनु पर्यो। अब त्यसभित्र धेरै गलत तत्त्वहरू होइन आफ्नो दुनो सोझाउने त्यो विद्रोहको आडमा पसेका छन्, जो 24 गते देखियो। 24 गते विद्रोहको आडमा विद्रोहको पखेटा मुनि लुकेर धेरै कुतत्त्वहरू देशी विदेशी नजिक टाढाकाहरूले त्यत्रो ठुलो नोक्सान गरे, त्यो पनि उहाँले चिन्नु पर्यो साथीहरूले, विद्रोही साथीहरूले। र त्यसरी अहिले अगाडि जाने हो। र मैले यति भन्दै म के भन्छु भने त अहिले जुन वास्तवमा दलहरूले 7 सालपछि जुन परिवर्तन गर्दै आए, दलहरूले परिवर्तनलाई पनि जोगाएनन्, बाह्य हस्तक्षेपलाई पनि चिनेनन् र वास्तवमा त्यो परिवर्तनको साथसाथै 7 सालदेखि नै नेपालका राजनीतिक दलहरू सिद्धान्तलाई देशमुखी ढङ्गले लागू गर्न सकेनन्। साथसाथै उनीहरूले एउटा विदेशी मुलुकले हामीलाई विधानसभाको एउटा झ्यौलो भिरायो। त्यो विधानसभा भन्ने त्यो विदेशी शक्तिले हामीमा थोपरी दिएको विषय के थियो भने विधानसभाको राजनीति भनेको विधानसभालाई मान्ने दल एकापट्टि हुन्, विधानसभालाई नमान्ने राजा अर्कोपट्टि होस्, अनि एकापट्टि भएका दलहरूलाई मिलाएर अर्कोपट्टि भएको राजालाई त्यो विधानसभाबाट हटाउनु देशको पहिलो रणनीति थियो। अनि राजा हटाएपछि त्यो देशलाई फिजी बनाउने अथवा भुटान बनाउने अथवा सिक्किम बनाउने दोस्रो रणनीति हो। त्यो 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 निषेधको राजनीति र रणनीति जो विधानसभाको नाउँबाट 7 सालदेखि आयो, त्यसलाई कुनै दलले चिनेनन्। न मेरो पार्टी नेकपा नेपाल कम्युनिस्ट पार्टीले चिन्यो, हाम्रो नेता पुष्पलाल हुनुहुन्छ, न पुरानो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसले चिन्यो, त्यसको नेता बीपी हुनुहुन्थ्यो, चिन्नु भएन। उहाँहरू विधानसभाकै पछि लाग्नुभयो। विधानसभाको उद्देश्य भनेको विधानसभा चुनाव गराउने, सिक्किममा जस्तो छोग्याललाई फ्याँके जस्तो नेपालको राजालाई फ्याँक्ने, अनि नेपाललाई सकिन्छ सिक्किमै बनाउने, नसकिए देश राखेर भनौँ न यो प्रोटेक्टर संरक्षित राज्य भुटान जस्तो बनाउने, उनीहरूको त्यो डिजाइन हो। यो डिजाइनको भाग बन्यौँ हामीहरू, काङ्ग्रेस त्यसको भाग बन्यो, कम्युनिस्ट त्यसको भाग बन्यो र हामीले त्यसलाई बुझ्ने राजा महेन्द्र थिए। त्यो विधानसभा भनेको यो वास्तवमा दललाई एकापट्टि राजालाई अर्कोपट्टि पारेर र विदेशीहरूको सहयोगमा राजा फ्याँक्ने, त्यसपछि नेपाललाई डुबाउने, यो भन्ने कुरो बुझ्ने एकमात्र राजनीतिक व्यक्ति भनेको त्यस बेलाका युवराज 11 सालदेखिका राजा महेन्द्र नै थिए, जसले विधानसभालाई पर सार्दै सार्दै त्यसलाई पछि संसदीय चुनाव भयो र त्यसपछि पनि देशलाई अगाडि लानको निम्ति 17 सालमा यस्तो कदम चाल्नु पर्यो। जो कदम एकापट्टि त अलिक आलोच्य पनि थियो, त्यसले निर्दल निरङ्कुशता पनि आयो, त्यसको विरोध गरे पनि त्यसले राष्ट्रियतालाई प्रवर्धन गर्ने, समाजमा सुधार ल्याउने र पूर्वाधारहरूको निर्माण गर्ने, विकास निर्माण गर्ने त्यसले अर्को पक्ष लिएको थियो। अघिल्लो पाटोको आलोचना विरोध हुनु स्वाभाविक थियो, तर पछिल्लो पाटोको त्यस्तो गरिनु हुन्न थियो। त्यसको विवेचना गर्नु पर्थ्यो र त्यसका राम्रा कुरालाई साथ दिँदै नराम्रा कुरालाई थप्ने घटाउने काम गर्नु पर्थ्यो, विश्लेषणात्मक विरोध गरिनु पर्थ्यो। यो काम न काङ्ग्रेसले गर्न सक्यो न कम्युनिस्टले नै गर्न सके। त्यस समग्रतामा 17 सालपछि राजालाई विरोध गरियो र 46 सालको आन्दोलनले पखेटा काटिदियो। त्यसपछि केही अधिकार त आयो। त्यसपछि 17 सालको 46 सालको परिवर्तनपछि दलहरूले गरेको परिवर्तन, त्यसको पनि म एउटा दलको म पनि जिम्मेदार नेतै हुँ, जुन नेकपा माले हामीले 35 सालमा बनायौँ, हामी पनि त विरोधमा आन्दोलनमा थियौँ। त्यो आन्दोलनले केही डेमोक्रेसी ल्याए पनि त्यसपछि मैले गन्छु मात्रै, तपाईँलाई थाहा छ, सबभन्दा पहिले हामीहरूले त्यसपछि शान्ति क्षेत्रको प्रस्तावलाई हामीले खारिज गऱ्यौँ, जो नेपालको स्वतन्त्रताको हितमा थियो। जो पनि 31 सालमा राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव राखेका हुन्। 116 राष्ट्रले माने पनि भारतले मानेको थिएन। त्यही कुरालाई खारेज गर्नको लागि 46 सालको आन्दोलनमा त्यसले सहयोग गरेको रहेछ, त्यो खतम गरियो। त्यसपछि समयक्रममा एकीकृत महाकाली सन्धि गरियो, जसको उद्देश्य लिम्पियाधुरादेखि लिएर कालापानी हुँदै लिपुलेकसम्मको 400 वर्ग किलोमिटरको जमिन इन्डियामा लानु त्यसको उद्देश्य रहेछ। किनभने त्यो सन्धिमा काली नदीको मुहान लिम्पियाधुरा भनेर किटिएको छैन र काली नदी अधिकांश ठाउँमा सिमाना नेपाल भारतको सिमाना मात्रै बनेको छ भन्छ र उसले भन्छ त्यो काली नदीको मुहान चाहिँ लिम्पियाधुरा लिपुलेक हो र लिपुलेकबाट आएको तिरतिरे खोला चाहिँ कालापानीमा पोखरी बनाएर काली देवीको मूर्ति बनाएर त्यहाँबाट आएको सोतो जो तल गुन्जीमा आएर काली नदीसँग मिल्छ त्यही चाहिँ सिमाना हो भनियो। र पछि आएर 2076 सालको कार्तिक 16 गते भारतले आफ्नो नक्सा निकालेर सारा जमिन आफ्नो पार्यो। त्यसको लागि त्यो आएको रहेछ। दलहरूले नै त्यसलाई स्वीकार गरे, विभिन्नहरूले त्यसको विरोध गर्यौँ, तर त्यसलाई काङ्ग्रेस र राप्रपाको सरकार थियो र एमाले प्रतिपक्षमा थियो। एमालेका त्यस बेलाका महासचिव माधव कुमार नेपाल र त्यस बेलाको त्यस कार्यदलको प्रमुख रहेको केपी ओली, यी दुईटाले मिलेर एमालेलाई त्यसमा फसाए र त्यसलाई पारित गर्न लगाए। त्यो काम गर्यौँ, जसले गर्दा पछि त्यो कालापानीको 400 वर्ग किलोमिटर जमिन अर्काले आफ्नो नक्सामा राखेको छ, कब्जा गरेको छ। खुकुलो नहेर्दा हामीले त्यो लियौँ। आइएनजिओहरूलाई बोलाएर यहाँ भाँडोइलो मचाउने काम गऱ्यौँ। पछि एमसिसी जस्तो पारित गऱ्यौँ। तपाईँलाई थाहा छ 76-77 सालको फागुन 15 गते राति। त्यस्तै नेपालमा दुईवटा बजेट लागू हुन्छ, सिंहदरबारको बजेट र लैन्चरको बजेट। त्यो लैन्चरलाई पहिले एउटा प्रोजेक्ट 2 करोड बराबरको प्रोजेक्ट दिने अधिकार सूर्यबहादुर थापाले दिए, अनि एउटा प्रोजेक्ट बराबर 5 करोड दिन सक्ने बाबुरामले बनाए, अनि एउटा प्रोजेक्ट बराबर 20 करोडको बजेट दिने प्रचण्डले बनाए। कुनै पनि मुलुकमा दुईवटा बजेट हुँदैनन्, नेपाल मात्रै यस्तो हो जहाँ हाम्रो सार्वभौमिक सत्ता वितरित छ। राष्ट्रिय परिचय पत्र ल्याइयो, इम्बोस नम्बर भएको गाडीको इम्बोस नम्बर ल्याइयो, जनता खौरने र हाम्रो सारा डेटा विदेशमा लगेर हामी देशको राष्ट्रिय सुरक्षालाई खतरामा पार्ने जस्ता कामहरू गरियो। सारा नदीनालाहरू दलहरूले आफ्नो सत्ता जोगाउनको लागि विदेशीलाई खुसी पार्न उनीहरूलाई दिन सुरु गरे। त्यसरी 46 सालपछि चाहिँ जुन ढङ्गले दलहरूको हुकुमत आयो त्यसले डेमोक्रेसी त ल्यायो, ती कुरा केही समयपछि खोक्रो भए र राष्ट्रियता कमजोर हुँदै हुँदै गयो। त्यही हुने क्रममा माओवादीले 46 सालको परिवर्तनपछि भनौँ 46 सालपछि 52 सालपछि लगभग 6 वर्षपछि उसले सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने भनेर भारतमा अड्डा बनाएर आन्दोलन जुन गर्यो त्यसको उद्देश्य भनेको उही 7 सालमा आएको विधानसभाबाट राजा फ्याँक्ने, त्यसपछि नेपाललाई विदेशीको कन्ट्रोलमा लाने डिजाइनबाट त्यो भएको हो भन्ने कुरा अहिलेसम्म प्रमाणित हुन्छ। र त्यही क्रममा 65 साल जेठ 15 गते राजासहित उच्च डेमोक्रेसी सहितको राजा राख्ने कुरा थियो 63 साल वैशाख 10 गतेको राजा सात दल र माओवादी बीचको सहमतिमा, त्यस विपरीत काम गरियो। र त्यो काम गर्ने क्रममै अहिले आज देश चाहिँ युक्रेन बन्ने हो कि यहाँ चाहिँ यहाँ आन्दोलन गडबडी मचाएर यहाँ युएनएको सेना पठाउने हो कि भन्ने डरलाग्दो स्थितिमा हामी आएका छौँ। र दलहरूको शासन निर्बन्ध शासन भएको 46 सालदेखि हो। त्यो 46 सालदेखि यताको शासन, दलहरूको शासनले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई धरापमा पारेको छ। र अहिले के देखिन्छ भने त्यो आन्दोलनमा म पनि रहेँ होइन, तर त्यो पछि निरन्तर त्यसलाई बुझ्दै जाँदा के देखियो भने यो 7 सालमा आएको विधानसभाबाट को राजनीतिबाट निषेधको, राजालाई निषेध गर्ने र नेपाललाई निषेध गर्ने जुन राजनीति आएको छ त्यसैको यो प्रतिफल हो। र राज संस्थालाई हटाइसकेपछि त्यो ओह्रालो लाग्ने गति चाहिँ झन् द्रुत गतिले अगाडि बढेको छ। अहिले जुन ढङ्गले भर्खरै आएर जेनजीहरूको विद्रोह हो, त्यसपछि जसरी नजिक टाढाका शक्तिहरू पसे, धेरै कुरा अघि साथीहरूले भन्छन्, म डिटेलमा जान्न, र उनीहरूले जुन ढङ्गले तहसनहस गरेर हाम्रो मुलुकलाई नै असफल बनाउने र विदेशीहरूलाई डाक्ने जस्तो जुन काम गरिरहेको छ, यसले गर्दा आज यी दलहरूको कारणले गर्दा जनताको अधिकारको नाममा खोक्रो प्रजातन्त्र त आयो, तर आफ्नो फाइदाको निम्ति दलहरूले देशका अधिकारहरूलाई बिक्री गर्दै आज देश चाहिँ विलोपीकरणको मुखमा उभिएको छ। यसलाई जोगाउने हो भने अहिले एउटा मौका थियो, अहिले यस्तो अवसर आएको छ कि भलै राजाको शासनमा डेमोक्रेसी बाधित थियो, भएको थियो, त्यसको विरोध भयो, तर पनि राजाको शासनमा खास गरिकन यो 7 सालपछि 17 सालपछिको कुरा गर्ने हो भने राजाको शासनमा राष्ट्रियताको बिक्री भएन र राष्ट्रको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको पक्ष पोषण गरियो र ती कुराहरूलाई कमजोर पार्दै अहिले देशलाई चाहिँ भनौँ न यस्तो गृहयुद्धमा, यस्तो युक्रेन जस्तो अथवा यस्तो असफल बनाएर विदेशी फौज आउने जुन जस्तो खतराको ठाउँमा पुर्याउने काम दलहरूले गरे र यो दलहरूले यसलाई सच्याउँदैन। 2072 सालमा संविधान आएदेखि यता 10 वर्ष बित्यो, त्यो ती संविधानको कार्यान्वयनको क्रममा धेरै पक्षका मान्छेले आवाज उठाएका हुन् कि यो जुन किसिमको संविधान छ, जुन ढङ्गले यसले यो गणतन्त्र ल्यायो, सङ्घीयता ल्यायो, धर्मनिरपेक्षता ल्यायो, जुन ढङ्गले यसले विदेश नीति अपनायो, जस्तो अर्थतन्त्र ल्यायो, जस्तो यी नेताहरूको आचरण भयो, यी साराले देश डुब्दैछ, सच्याउ सच्याउ भन्दा यी दलहरू, अघि नाम लिएका दलहरूले सच्याउने लक्षणै देखाएनन्। अहिले 23 गतेको ठुलो तिरस्कार, निन्दा, नेताहरूको लाई लखेट्ने काम, उनीहरूलाई ज्यान बचाउन चाहिँ सेनाहरूले सेनाको सहयोग लिनुपर्ने, सेनालाई गुहार्ने काममा पुगे पनि उनीहरूले शिक्षा लिएका छैनन्। त्यसबेला प्रधानमन्त्री भएको व्यक्तिले त शिक्षै लिएको छैन, झन् झन् तिनी राँकिएर बोलिरहेका छन् होइन। परिवर्तनको यत्रो सन्देश, यत्रो भनौँ न उनीहरूका दल, उनीहरूको सिद्धान्त, उनीहरूको नीति, उनीहरूको चरित्रमा यति तिरस्कार, यति निन्दा भए पनि तिनले स्वीकार गर्न सकेका छैनन्। र त्यस्तो भएकोले यी दलहरूबाट देशको स्वतन्त्रता, सार्वभौमसत्ता जोगिने अवस्था छैन। अस्ति 25-26 गतेतिर सुशीला कार्कीको सरकार बन्ने बेलामा पनि कुरा भएको हो माथिल्लो तहमा कि राजासहितको प्रजातन्त्र नजाउँ, राजालाई संवैधानिक राजालाई पुनर्स्थापित गरौँ र अरू दलहरूले आफ्ना गल्ती कमजोरी सच्याएर सबै राजनीतिक शक्ति मिलेर देश जोगाउँ, नत्र जोगिन्न भन्ने कुरा उठ्यो। तर त्यो कुराको बाधक को रह्यो? बाधक भनेको नेपाली काङ्ग्रेस रह्यो, बाधक भनेको एमाले रह्यो, माओवादी केन्द्र रह्यो, एस रह्यो, राष्ट्रपति रह्यो। त्यो एउटा यस्तो अवसर थियो, त्यहाँ मिलेर जान्थे भने मिलेर अन्तरिम संविधान बनाउने, राजालाई पनि आउने र दलहरू पनि रहने, आफू सच्चिने आधारमा उनीहरू पनि रहने ढङ्गको एउटा बाटो हिँड्ने एउटा अनुपम अवस्था त्यो सिर्जना भएको थियो। उनीहरूकै कारणले त्यो परिवर्तन हुन सकेन। त अब पनि जस्तो भनौँ यो जेनजी आन्दोलनले एउटा परिवर्तनको ढोका खोलेको छ। हामी सहित राज संस्था, जुन राज संस्थाको काम राष्ट्रिय एकताको प्रतीक हुने हो, जुन राष्ट्र संस्थाको काम संविधानको सुरक्षा गर्ने हो, रक्षा गर्ने हो, जुन गर्ने क्रममा जस्तो विभिन्न महत्त्वपूर्ण संवैधानिक निकायहरूमा र बाहिर राष्ट्रपतिहरू राजदूतहरू जस्ता नियुक्ति गर्ने काममा पनि त्यो संस्थाको भूमिका पनि रहने हो। त्यो नभएको हुनाले नि दलहरूले सबै कुरा राज्यलाई लुड्याएर आफ्नो हितमा राज्यको शक्तिको दुरुपयोग गरेर उनीहरूमा त्यस्तो भकारी बनाएर पैसा राख्ने उनीहरूले भ्रष्टाचार गरेछन्। यो कुरो त्यो देखियो। त्यही कारण यो संविधानको परिपालन गर्ने र देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको संरक्षक हुने यस्तो दायित्व, यस्तो भूमिका सहितको राजा र सुध्रिएका दल, हिजोका गल्ती कमजोरीलाई सच्याएर आउने दलहरू रहे भने मात्रै देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता जोगिने देखिएको छ। अब यो कुरा पनि जेनजी साथीहरूले को पनि अब त्यहाँ पनि विभिन्न समूहहरू छन्, कतिपय समूहका साथीहरूले यो कुरा भनेको पनि सुनिन्छ, कतिपयका समूहमा यो कुरा उनीहरूले नबुझ्ने र एउटा अन्ध राजा विरोधी, राज संस्था विरोधी अभिव्यक्ति दिनेहरू पनि छन्। तर वास्तविकता के हो भने देशमा सबै खाले देशभक्त नमिलिकन, चाहे ती देशभक्त राष्ट्रवादी देशभक्त हुन्, स्वतन्त्र देशभक्त हुन्, प्रजातान्त्रिक देशभक्त हुन्, समाजवादी देशभक्त हुन् अथवा मार्क्सवादी देशभक्त हुन्, देशलाई माया गर्ने, राष्ट्रलाई प्रेम गर्ने ती मान्छेहरू मिलेर यस्तो परिवर्तन ल्याउने अहिलेको यो चरण हो, यो उपचरण हो, त्यसको सुरुवात भएको छ। अब यसरी अगाडि जाने क्रममा सबभन्दा पहिले त जेनजी साथीहरू जो यो परिवर्तनको एउटा पछिल्लो पटकको संवाहक हुनुभएको छ, तर संविधान 2072 सालमा आएदेखि यता अरू धेरै हजारौँ मान्छेहरूले, लाखौँ मान्छेहरू सडकमा उत्रेका छन्, उनीहरूले यी कुराहरू उठाएका छन्। यी कुराहरूलाई पनि जेनजी साथीहरूले मनन गर्नुपर्छ। यो अहिले भदौ 23-24 गते आफै भुलुक्क उम्लिएको त्यो विद्रोह होइन, त्यो विद्रोहको कमसेकम राष्ट्रिय त्यसको जरो खोज्ने हो भने 2065 सालको जेठ 15 गते राति हो, त्यहाँदेखि त्यो सुरु भएको हो। पछि त्यसको झन् अर्को टर्न त्यसले संविधान जारी भएको 72 सालको असोज 3 गते हो। त्यसको कार्यान्वयनको क्रममा नै यसको आधार, राजनीतिक सैद्धान्तिक आधार बनेका छन्। यसलाई जेनजी साथीहरूले बुझुन्, त्यसलाई संस्थागत गरून्, उनीहरू राजनीतिक ढङ्गले आउन्। र अहिले यो अहिलेको यो अब अहिले के गर्न सक्ने, म पनि बडो असमञ्जसमा छु। अहिलेको यो जुन ढङ्गको यही संविधान, यही व्यवस्था, यही कानुनभित्रको चुनावले एउटा पनि जेनजीको महत्त्वपूर्ण मागको सम्बोधनै गर्न सक्दैन। त्यसो भए अहिले यस्तो माग पुरा गर्नुको निम्ति उनीहरूले अस्ति भनौँ न 23-24 गते भए, 23 गते भए जस्तो होइन, एउटा राजनीतिक आन्दोलन विकास गर्नु पर्यो। अहिलेको के परिवर्तनका कुराहरू के हुन्, सबै परिवर्तनवादी पक्षहरूसँग सहकार्य गर्दै एउटा सशक्त आन्दोलन गर्दै त्यो सशक्त आन्दोलनले नै परिवर्तन ल्याउन सक्छ। त्यसरी जाने हो भने अब यो चुनावभन्दा अगाडि नै त्यो काम गर्न सकियो भने चुनावको डेट सरेर भए पनि अब अघि भनौँ न, अघि भने जस्तो उन्नत प्रजातन्त्रलाई स्वीकार्ने र तिनवटा दायित्वहरू पुरा गर्ने राष्ट्र संस्था सहितको परिवर्तन हुन्छ भने मात्रै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सार्थक हुन सक्छ। अहिले एउटा केही दल छन्, उनीहरूले के भन्छन् भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिन्छ भनेर केही मान्छे भन्दैछ। यो भनेको सिधै देशलाई विदेशीको काखमा पुर्याउने नीति हो। अब देशभक्त राष्ट्रभक्त एउटा संस्था रह्यो भने मात्रै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री देशको निम्ति उपयोगी हुन सक्छ। त्यही कारण त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जेनजी यो नवयुवा साथीहरू भन्नुहुन्छ भने त्यसको अर्को जोडा भनेको उन्नत डेमोक्रेसीलाई मान्ने तिनवटा दायित्व पुरा गर्ने राज संस्था हो। त्यो बेगर यो कुरा ठिक हुँदैन, यसले राम्रो नतिजा दिन सक्दैन। यो कुरा जेनजी साथीहरूले बुझ्नु भयो के होला, बुझ्नु होला, हामी छलफल गरौँ। र यो कुरालाई लिएर यदि जनतालाई जगाउने आधारमा जनताको चेतना र जागरण र आन्दोलनको बलमा यो संविधान परिवर्तन नगरिकन, संविधानमा धेरै कुराहरू नमिलेका छन्, अहिले मैले जम्मै कुरा भनिनँ, ती सङ्घीयतामा पनि जस्ताको त्यस्तै यो संरचना रहन सक्दैन। अब यो वास्तवमा धर्मनिरपेक्षताले यहाँ विदेशी धर्मलाई ल्याउने काम गर्यो। हामीले पृथ्वीनारायण शाहले भने जस्तो हरेक सबकै जातिले आफ्नो कुल धर्म पालन गर्न पाउने, धर्म सहिष्णु, धर्ममैत्री राज्य हुनु पर्यो। पृथ्वीनारायण शाहले त्यही भन्नुभएको थियो। उहाँले कहिले पनि हिन्दू राष्ट्र अथवा बुद्ध राष्ट्र अथवा मुस्लिम राष्ट्र भन्नु भएन, सबैले आफ्नो कुल धर्म पालन गर्न पाउने राष्ट्र भन्नुभयो। किनभने उहाँको सेनामा हिन्दू पनि थिए, बुद्धिस्ट पनि थिए, किराँतहरू पनि थिए, मुस्लिम पनि थिए। त्यस कारण उहाँले त्यस बेलाको निम्ति होइन, उहाँले अहिलेसम्मको निम्ति त्यो कुरा भन्नुभएको देखिन्छ।
त्यो कुरामा हामी गयौँ भने यहाँ धर्मलाई लिएर कसैको विवाद पनि हुँदैन। सबै कुल धर्म मान्नेहरू यहाँ किराँतहरूले, बुद्धिस्टहरूले, हिन्दूहरूले, अरू सबैले जो जो छन् सबैले आफ्नो कुल धर्म मान्न पाउँछन्। त्यस्तो धर्म सहिष्णु, धर्म मैत्री राज्य त्यो वास्तवमा सब कोहीले झगडा गर्नु नपर्ने राज्य। त्यसमा बहुसङ्ख्यक हिन्दूहरू भएकोले स्वाभाविक छ हिन्दूहरूले बढी जिम्मेदार भएर काम गर्नुपर्छ त्यो किसिमको परिपाटी आएपछि। त्यस्तै भनौँ न अरू अरू हाम्रो मिश्रित अर्थतन्त्र चाहिन्छ, सामाजिक न्याय र आत्मनिर्भरतामा आधारित त्यस्तो किसिमको परिपाटी चाहिन्छ। यो भ्रष्टाचार अनाचार यो जुन छ यो कुराको निर्मूल गरिनुपर्छ, यसका दोषीहरू दण्डित गरिनुपर्छ। जुन ढङ्गले अहिले यो मिटर ब्याजी पीडित छन्, यो सहकारी र वित्तीयहरूको ब्याङ्कहरूबाट जुन ढङ्गले जनता पीडित छन् तिनीहरू त्यस्ता पीडकहरूमाथि कारवाही हुनु पर्यो र पीडित जनताहरूलाई क्षतिपूर्ति र न्याय दिनु पर्यो, त्यो गर्नु पर्यो। यस्तै अरू जे जति विभिन्न समस्याहरू छन् ती समस्यालाई सम्बोधन गर्ने महत्त्वपूर्ण मुद्दाहरू बनाएर ती मुद्दामा एउटा भनौँ सहकार्य गर्दै एउटा देशमा परिवर्तनको एउटा लहर उठाएर त्यो जनलहरले मात्रै यो परिवर्तन गर्न सक्छ र त्यो परिवर्तन पछिको चुनावले मात्रै देशलाई स्थिरता दिन सक्छ, शान्ति दिन सक्छ। त यो बाटोमा नगइकन यो सुरु भएको परिवर्तन रोकिनु पनि हुँदैन र यदि रोकियो र यसले सही बाटो समातेन भने देश धेरै ठुलो भड्खालोमा, ठुलो द्वन्द्वमा, ठुलो नोक्सानीमा फस्ने हामी देख्दछौँ। त्यसकारण म जेनजी साथीहरूको विद्रोहलाई बडो सम्मान गर्दै उहाँहरूले आफ्नो विद्रोहलाई प्रतिरक्षा गर्ने सिद्धान्त, त्यसलाई रक्षा गर्ने राजनीति, त्यसलाई रक्षा गर्ने नीतिलाई संयोजन गर्दै आफ्नो एउटा सशक्त राजनीतिक समूह बनाउन् र यो अहिले सुरु भइसकेको परिवर्तनको जुन लहर छ त्यसलाई टुङ्गोमा पुर्याइन्जेल उनीहरू अगाडि आउन् भन्ने म अनुरोध गर्न चाहन्छु।